आफ्नै माटोमा यो बिहानीमा तपाईँका भाइ बहिनी पुस्तालाई भेट्दा, तपाईँका छोराछोरी पुस्तालाई भेट्दा कस्तो लागिरहेको छ?
असाध्यै धेरै खुसी लागेको छ। धेरै खुसी शब्दमा पनि अटाउँदैन। अनि हिजो कवि रोशन पुन र म सँगै आएदेखि सरसँग र अरू साथीहरूसँग सम्पर्क हुँदै आएदेखि यो कलिलो अनुहार मैले देखिरहेको थिएँ। बाबु नानीहरूको, छोराछोरीको यो अनुहार मलाई अघिल्लोपल्ट साहित्य महोत्सवमा आउँदा होस्, त्यो नागरिक अभिनन्दनको बेलामा आउँदा होस्, अघिपछि आउँदा पनि यी भाइ बहिनीहरूसँग, यी बाबु नानीहरूसँग मेरो भेटघाट भइरहेको छ। यिनीहरूको उत्साह, यिनीहरूको सपना, यिनीहरूको आँखामा बगेको सपना, भविष्य र कलेज पढ्दैछन्, भोलि कलेजमा सकिएपछि म कहाँ जाउँला, म के गरौँला, मेरो भविष्य कता जाला, मेरो बाटो कता होला भन्ने अन्यमनस्क भइरहेको बेला तिमीहरूकै उमेरमा म पनि त्यस्तै थिएँ। तिमीहरूको यो बाटोमा मन यसरी थिर बनाऊ भनेर यिनलाई केही कुरा भन्न पाएँ। आज हल सकेर बाहिर निस्किँदा उत्साही भएर निस्किन्छन् होला, सपनामाथि मैले मलजल गर्न पाएँ भन्ने त्यो एउटा रहर। यसबाट खुसी, जति म खुसी छु अनि त्यति नै यिनीहरूसँग संवाद गर्न पाउँदा र यिनीहरूलाई केही कुरा सिकाएर जान पाए हुन्थ्यो भन्ने हुटहुटी पनि त्यत्तिकै छ मनमा।
धन्यवाद। अर्को सवाल, तपाईँ चाहिँ सबै धेरै मान्छे अहिले हाम्रा पुस्ताहरू दिन प्रतिदिन एयरपोर्टबाट देश छोडेर, माटो छोडेर, आफ्ना पाइलाहरू, आफ्ना गन्ध, आफ्नो गन्तव्य छोडेर बाहिरिँदैछन्, उड्दैछन्, सपनाहरू देश गाउँ रित्तिँदैछ। तर तपाईँले चाहिँ अमेरिकाबाट फर्केर आएँ घर भनेर कविता लेख्दै साँच्ची नै भावनामा डुबेर तपाईँ फेरि देशभित्र फर्किनुभयो।
सन् 2007 को कुरा थियो त्यो।
अब यो पुस्तालाई तपाईँले यहीँ बस, यहीँ केही गर, यहीँ फुल, यहीँ फक्र, आफ्नो सुवासना यहीँ छर भनेर त्यो कविताको पङ्क्तिसहित केही सन्देश दिनुहोस् न।
सरले मलाई सन् 2007मा पुर्याउनु भयो, 18 वर्ष अघिको कुरा हो। बाबु नानी हो, 18 वर्ष अघि, अहिले म 57 वर्ष हिँडिरहेको छु, 39 वर्षको थिएँ म। अमेरिका गएको थिएँ, त्यो पनि एक रात अमेरिकाको लस एन्जल्स भन्ने सहरको द वेस्टिन भन्ने एउटा भव्य होटलमा, त्यहाँ ANA भन्ने एउटा संस्था छ, Association of Nepalese in America, त्यसको रजत महोत्सव थियो, 25 वर्षको वार्षिक उत्सव। त्यो एक नाइट एमसी गर्न, उद्घोषण गर्नको निम्ति मलाई बोलाएको थियो। संयोगवश म गएर त्यो एक रातभरि मैले एमसी गरेको थिएँ। अनि म 58 दिन अमेरिका बसेँ र फर्केँ। त्यतिखेर छोराछोरी सानै थिए, म काठमाडौँमा बस्दै थिएँ। मेरो त्यतिखेर सपना थियो। अहिले आएर फर्केर बाबु नानीहरूलाई यो कुरा सुनाउँदा मलाई खुसी लाग्छ। मनमा एउटा सपना उब्जियो भने तिमी प्रशस्त सम्भावनाहरू पनि हुन्छ र सपना पनि हुन्छ। त्यो सपनाको बाटोलाई चाहिँ पक्रिनुपर्छ भन्ने लाग्छ। त्यतिखेर म कर्ण भन्ने महाकाव्य लेख्ने तयारीमा थिएँ, अलिअलि महाकाव्यको काम पनि भइरहेको थियो। अनि मलाई पिएचडी गर्ने सपना पनि थियो। रेडियोमा अलि धेरै समय बोल्ने र रेडियोमा बोलेको त्यो एउटा छाप छोड्ने त्यो रहर पनि थियो। ती सपनाहरू थिए मसँग। अमेरिका बसेको भए म धनी हुन्थेँ, मसँग ब्रिफकेसभरि पैसा हुन्थ्यो, मैले करोडौँ कमाउँथेँ पनि। छोराछोरीको भविष्य आर्थिक हिसाबले सुनिश्चित हुन सक्थ्यो। मसँग दुईटा बाटो, महाकाव्य लेख्ने सपना, रेडियोमा बोल्ने सपना, पिएचडी गर्ने सपना पनि छ। त्यो सपना पुरा गर्न नेपाल फर्क्यौँ कि अनि म उहीँ बसेर कामहरू गरेर प्रशस्त पैसा कमाउँ। मसँग दुईटा बाटो हो। मैले पहिलो बाटो रोजेँ र म फर्केँ। मलाई मेरा असल साथीहरू 18 वर्षपछि गएको वर्ष अमेरिका गएँ, त्यही साथीहरूसँग फेरि भेट भयो, उनीहरूसँग बसेँ, अँगालो हाल्यौँ, अनि मायाका कुरा गऱ्यौँ, प्रेमका कुरा गऱ्यौँ, रोयौँ पनि, हाँस्यौँ पनि, जीवनका सब कुराहरू गऱ्यौँ। कल्पना गर्नुहोस्, पुरानो साथी 18 वर्षपछि भेटिँदा के हुन्छ? अँगालो हालेर रोयौँ, बस्यौँ, खायौँ, पियौँ, 40 दिनमा 25वटा प्रोग्राम गऱ्यौँ। जो साथीले मलाई बस भन्नुभएको थियो उहाँले भन्नुभयो, त नेपाल गएर ठिक गरिस् भन्नुभयो। त्यो बेला नआएको भए मसँग कर्ण लेख्दै थिएँ, कर्ण पुरा हुँदैन थियो, धरा हुँदैन थियो, अग्नि हुँदैन थियो, कल्प हुँदैन थियो, मसँग चाडा महाकाव्य हुँदैन थियो, मेरो पिएचडी हुँदैन थियो। यो देशलाई सङ्कट परेको बेला, भूकम्पले क्षत विच्छेद भएको बेला, देश सारा तहस नहस भएको बेला रेडियो नेपालमा सानो टिम लिएर रात रातभरि नआत्तिनुहोस्, नरुनुहोस्, देश छ, पुलिस छ, प्रशासन छ, संसार छ, संयुक्त राष्ट्र सङ्घ छ, छिमेकी राष्ट्रहरू छन्, दुःख हामीलाई मात्रै होइन संसारलाई पर्छ भनेर यो देशलाई आश्वस्त पारेर रातभरि बोल्ने अवसर, यो माटोको ऋण तिर्ने अवसर थियो। म नआएको भए त्यो अवसर मलाई प्राप्त हुँदैन थियो। कोरोनाको मृत्युको भयावह बेला त्यो 3 वर्षकी नातिनीलाई घरमा छोडेर रेडियो बज्दाखेरि मेरो स्वर सुनेपछि मैले न्युज पढेको बेलामा नातिनीले अनि बाबा बाबा भनेर बोलाउँदो रहेछ घरमा, अनि बाबा मसँग किन नबोलेको भनेर रेडियोमा मुड्की हानेर रुन्थे। अनि आमाले बेलुका सुनाउँदाखेरि रेडियोमा स्टुडियोमा म पनि रुन्थेँ। त्यो नातिनीलाई, त्यसो भन्ने नातिनीलाई घरमा छोडेर न्युज रुमको जम्मा 5 जना मान्छेलाई लिएर डल्ला ओछ्याएर भुइँमा 47 दिन सुतेर सारा लकडाउन कहीँ खानेकुरा केही पाइँदैन थियो। भाग्यवश रेडियोको क्यान्टिनमा एक बोरा चिउरा र चिनी थियो। बिहान चिउरा पखालेर चिउरा र चिनी, बेलुका चिनी र चिउरा खाएर 47 दिन यो देशलाई सङ्कट परेको बेलामा मैले सूचना प्रवाह गर्न पाएँ। त्यो मैले काम गर्न पर्यो भनेर सोच्यो भने नेगेटिभ हुन्छ। त्यो दुःखको बेलामा यो देशलाई मैले सम्बोधन गर्न पाएँ भने हेर्नु त, त्यो भूकम्पको बेला सम्बोधन गर्न पाएँ, कोरोनाको बेला सम्बोधन गर्न पाएँ। मसँग 4वटा महाकाव्य छन् अनि मसँग मैले नामको अगाडि डाक्टर लेख्न पाएँ, त्यो मेरो पिएचडी सकिँदैन थियो। मैले महाकाव्यमै मदन पुरस्कार प्राप्त गर्ने त्यो रहँदैन थियो। तर मलाई हो अमेरिकै बसेको भए मसँग प्रशस्त पैसा हुन सक्थ्यो, त्यो पैसाले म यहाँ जे पनि किन्न सक्थेँ, तर यो माया र सद्भाव, यो बिहान चाहिँ किन्न सक्दैन थिएँ। अनि सरले कविता भन्नुभएको थियो। अनि आउने बेला थाई एयरलाइन्सबाट आउने बेला बोर्डिङ क्लियर गरेर नेपाल आउने बेला कफी खाने बेला साथीले भने अझै सोच यार, अझै सोच भनेपछि मैले त्यही न्यापकिनमा लेखेँ, जो भेट्यो उसकै कथा छ तगडा, ऊ भन्छ फर्किन जा, यो स्वर्गीय सदा सदा सुख दिने छोडेर तर्किन जा, पैसा टिप्नु टपक टक टक नयाँ, पैसा न हो इज्जत भन्ने ज्ञान अटेन यो मनभरि, फर्कन्छु साथी म त। मिठो छैन उता यतै छ फरिलो, नेपाल बिर्सी बस भन्नेको मनमा अझै छ रसिलो, आमा चुसेको रस, आमालाई भुलेर गाउँ घरमा माटो खरानीसित आफू मात्र रमाउने सहर यो, फर्कन्छु साथी म त भनेर फर्केँ। अनि फर्केको पनि 18 वर्ष भयो। तर फर्किनु भनेको फर्किनु मात्रै होइन रहेछ, फेरि उतै जानु पनि रहेछ। त्यो 18 वर्ष भौतारिएर म कहाँ कहाँ हिँडेँ, अघि भने जस्तो चिजहरूमा हिँडेँ। समयले 18 वर्षपछि मैले कहिले अमेरिका फेरि फर्किने लोभ गरिनँ, तर अमेरिकाका मेरा सुधीजनहरूले मलाई प्रेमपूर्वक बोलाउनु भयो। तपाईँ कल्पना गर्नुहोस्, 40 दिन बसेँ, 40 दिनमा 25वटा यस्तै कार्यक्रम गरेर 25वटा कार्यक्रममा आफ्नो कुरा सुनाएर, यिनै कविता सुनाएर अनि म फर्केँ। त्यस कारणले दुईवटा कुरा म सर, म लामो बोलेँ, दुईवटा कुरा, एउटा सपना हुन्छ, एउटा अवसर पनि धेरै प्राप्त हुन्छ। यतिखेर अघि मैले सुरुमा भनेको थिएँ नि, एउटा सपना निर्धारण गर्नुहोस्, एउटा बाटो निर्धारण गर्नुहोस्। तपाईँ अब कलेज आइसक्नुभयो, बाका सपना होलान्, आमाका सपना होलान्, तपाईँका सपना होलान्, यो कलेजको पनि सपना होला। हेर्नुहोस् त, एउटा सपना नभएको भए डाक्टर नवीन बन्धु पहाडी यहीँ बस्नुहुन्थेन होला नि। महाकाव्य उहाँले लेख्नु भएको छ, उपन्यास उहाँले लेख्नु भएको छ, बाल साहित्यमा आफैले काम गर्नुभएको छ, स्थानीय पाठ्यक्रमहरू आफैले लेख्नु भएको छ, अरू पाठ्यक्रम आफैले लेख्नु भएको छ, अनुवादहरूको अथवा लाई प्रेरित गर्नुभएको छ, मान्छे सबै गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयको कीर्तिपुरमा वा काठमाडौँका कुनै क्याम्पसमा मजाले पढाउन सक्नुहुन्थ्यो होला, काठमाडौँमै बसेर काम गर्न सक्नुहुन्थ्यो होला, राष्ट्रिय स्तरका पत्रिकाहरूमा निरन्तर लेखिरहनु भएको छ, कुनै पत्रिकाको सम्पादक हुन सक्नुहुन्थ्यो होला। तर उहाँको सपना, मैले एउटा उदाहरण केस स्टडी भन्छ उदाहरण, तर सबै चिज छोडेर धादिङमै उहाँको नि एउटा सपना होला नि, म यहीँ बस्छु, यहीँ पढ्छु, यहीँ पढाउँछु, यहीँबाट फुल फुलाउँछु भने। त्यस्तै एउटा सपना निर्धारण गर्नुहोस्, अरू आउने अवसरहरूलाई छोडिदिनुहोस्। त्यो एउटा सपना पुरा गर्दा आफै हुन्छ। मान्छे शिखर चढ्छ नि, बडा महत्त्वपूर्ण कुरा छ। मान्छेले सगरमाथा चढ्छ नि, सगरमाथा चढेपछि मान्छेले दुईवटा कुरा लिएर फर्किन्छ। एउटा राम्रो मान्छे के गर्छ भने नि, फर्किने बेला ओहो म सगरमाथाको शिखरमा पुगेपछि उसले संसारको अरू थुप्रै शिखरहरू देख्छ। र राम्रो मान्छेले के भनेर फर्किन्छ भने, वाह म सगरमाथाको शिखरमा त आएँ, तर अरू शिखरहरू पनि थुप्रै रहेछन्, अरू चुचुराहरू पनि थुप्रै रहेछन्, अरू चुचुराहरूको सौन्दर्य पनि रहेछ। म एउटा सगरमाथा अलि अग्लो चाहिँ सगरमाथा नै चढ्या हो, यो संसारमा चढ्न बाँकी धेरै शिखरहरू रहेछन्, अरू शिखरहरू पनि रहेछन्। अरूले अरू चढे, मैले यो चढेँ, त्यस कारणले उसले अर्को चढ्यो, मैले चढेँ, केही होइन, सबैले गरेको काम मैले नै गरेको रहेछु भनेर ऊ शान्त भएर फर्कन्छ। एउटा अहङ्कारीले सगरमाथा चढ्यो भने के गर्छ भने, म त सगरमाथा चढेको मान्छे यार, अरूलाई टेर्छु भन्छ। कुन चाहिँ सत्य हो? तपाईँले रोज्न के जरुरी छ भने संसारमा अरू चिज पनि छन्, अर्काको पनि अस्तित्व छ भनेर स्वीकारेको दिन शान्ति मिल्छ। त्यही हो।
धन्यवाद।
भाइ बहिनीहरूले सुन्नुभयो कि अवसरहरू कुनै एउटा ठाउँमा मात्रै आउँदैन, अवसरहरू प्रत्येक बुटा बुटामा, प्रत्येक पाइला पाइलामा, प्रत्येक नदी किनार किनारमा र प्रत्येक हावाको झोक्का झोक्कामा अवसरहरू हुन्छन्। हामीले अवसर सीमा बाहिर मात्रै देख्नुहुन्न, यो सन्देश दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब प्रसङ्ग धरातिर फर्केँ म।
हस्
तपाईँले धरा लेख्नुभयो, धरा महाकाव्यभित्र यो प्रत्येक देशका जाति जनजाति र प्रत्येक संस्कृतिलाई यति धेरै माया गर्नुभएको छ, यति धेरै उधिन्नु भएको छ, त्यो मार्फत समग्रमा छोटो कुरामा धरा धेरै मोटो छ, महाकाव्य मात्रै होइन, त्यो आर्ष महाकाव्य पनि हो। धराभित्रका सन्देशहरू छोटो गरी कसरी बुझ्ने भनेर भाइ बहिनीहरूलाई भनिदिनुहुन्छ।
हस्, एकदमै सुन्दर कुरा छ। हामी यति छौँ, हामी प्रत्येकको अनुहार प्रत्येकसँग मिल्दैन, हामी प्रत्येकको अनुहार फरक छ, हामी प्रत्येकको नाम फरक छ, हामी प्रत्येक अधिकांशको कसैको दोहोरिएला तेरिएला अधिकांशको थर फरक छ, परम्परागत रूपमा भनिएको हाम्रो जात पनि फरक छ, हाम्रा बाका आमाका पेसा पनि फरक छन्, कसैका बा केही गर्नु होला, आमा केही गर्नु, हाम्रा फरक छन्, हाम्रा सपना पनि फरक छ। यो सबै पृथकताको बिच यो हलमा कुम जोडेर आनन्दले बसेका छौँ। कुम पनि जोडिएको छ, तपाईँहरूको दिल पनि जोडिएको छ नि। क्यान्टिनमा सँगै बसेर चिया खानुहुन्छ, सँगै बसेर खाजा खानुहुन्छ, हात समातेर कलेज आउनुहुन्छ, हात समातेर जानुहुन्छ, कलम हरायो भने एउटा साथी अर्को साथीले दिनुहुन्छ, एउटा साथीलाई भोक लागेर झोलामा दुई कोसा केरा छ भने बाँडेर खानुहुन्छ। त्यो हाम्रो त्यो पृथकताहरू बिचको एकता हाम्रो सन्देश हो नि, हाम्रो सम्पत्ति हो नि। यो सबै मान्छे एकै खालको त छैनौँ नि। अनि त्यो भाव भएर त्यो मिलन चाहिँ यो कक्षा कोठाको मिलन जस्तै यो देशको पनि एउटा मिलन हुन्छ। पूर्व जानुभयो भने राई, लिम्बू, कोचे, मेचे, धिमाल, राजवंशी, सन्थाल। गण्डकी आसपास जानुभयो भने गुरुङ र मगरको, गुरुङहरूको मगरहरूको, रोल्पा पुग्नुभयो भने मगरहरूको बहुलता, तराई जानुभयो भने यादवहरू, झाहरू, राजपुतहरू, होइन? तपाईँको सुदूरपश्चिम जानुभयो भने सुदूरपश्चिमका अलग्गै त्यो पृथकता छ नि। संस्कृति पनि हेर्नुभयो भने पूर्व जानुभयो भने चण्डी, पालम, ठाडी भाका, हाकपारे, समलाबिटको नाटक, तराई झर्नुभयो भने झिझिया, सगरमाथा जानुभयो भने सेब्रु, होइन? अनि तपाईँको सुर्खेततिर जानुभयो भने सिँगारू, सुदूरपश्चिम जानुभयो भने भसो, ढुसो, मागल, चैत, फाग, धमारी। यो संस्कृति विविधता छ नि। एउटा कवि हुने भने त्यो सबैलाई जोड्ने हो, त्यो सबैलाई बाँध्ने हो। त्यो ब्यासी भन्ने एउटा समुदाय छ दार्चुलामा, त्यो 6 महिना हिमाल बस्छ, 6 पहाड माथि हिमाल बस्छ, 6 महिना तल झर्छ। त्यो झर्नु मात्रै ठुलो कुरा होइन, महत्त्वपूर्ण के छ थाहा छ? उनीहरूले पूजा गर्ने देउता पनि डोकोमा बोकेर 6 महिना तल झर्दा देउतालाई पनि तल ल्याउँछन्। हाम्रो सल्यान बेसीमा माइथानको बेला माई झारेर देउता बोकेर तल आउँछन्, त्यो देउतालाई 6 महिना तलै पुज्छन्, अनि फेरि माथि जाँदा देउता बोकेर लान्छन्, होइन? त्यो छ। अनि राजवंशीहरूले के गर्छन् थाहा छ? मैले त घर बनाएँ, मेरो घरमा बसेँ, मेरो भगवान्लाई पनि त घर चाहिन्छ भनेर घरको आँगनमा सानो यत्रो घर बनाउँछन् र पूजा गर्छन्। सबभन्दा पहिला आफ्नो घरभन्दा त्यो भगवान्को पूजा गर्ने घर चाहिँ चाँडै बनाउँछन्। यो संस्कृतिको विविधता छ नि। अनि त्यो हाम्रो चेपाङहरू चिउरीको रुख रोपेर छोरीलाई चिउरी दाइजो दिन्छन् भनेर भन्छन्। हाम्रो तामाङ, चेपाङ, होइन, हाम्रो कुमालहरूको यो बाक्लो बस्ती, यो सबैलाई जोड्न जरुरी छ। एउटा कविले बाँध्न जरुरी छ, हरफमा बाँधिनुपर्छ, जोडिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने मात्रै नवराज लम्सालले 300 पेजको महाकाव्य लेख्यो, तर त्यो महाकाव्यमा यो देशको बहुलतावाला सबै मान्छेले आफूलाई भेटेन भने म सबैको कवि हुन सक्दिनँ नि। एकै देश अनेक जात थरमा राई र लिम्बू महु। यो के सम्झनु छ नि, ऊ त्यहाँ माथि ज्यामरुङमा जन्मेको, चुच्चो चुच्चो नाक परेको, कालो कालो अनुहार परेको एउटा बाहुनको छोरो, धादिङको मान्छे, तर उसले के भन्छ थाहा छ? एकै देश अनेक जात थरमा राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो कोचे र मेचे महु, राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी महु, गङ्गाई र सतार पूर्वतिरका पूर्वीय थारू महु, चण्डी पालम गाउँदै रस भरे कोशी तरे पश्चिम, सेतो सोलु पुगेर सेब्रो धुनमा चाखे हिमाली रङ, तोङबा तान्न र टोक्न टक्क सुकुटी कहिले सिके खै कुनी, सल्लेरी हिउँ फाटमा सगरको माथा उभेको मुनि। तराईको एउटा भन्छु।
भन्छन् मध्य मधेसवा सुन खलो सम्मो तराई मौ ऊर्जा उब्जन उब्जनी जनकको राज्यस्थली राजा हुँ, बत्ती झलमल झरझरा छ झिझिया फाटै खुलेको कति मै हुँ त्यो मनमोह मोह मिथिला उसका सयौं संस्कृति। यसरी त्यो झिझिया पनि मेरो भनेको दिन मात्रै म देशको कवि हुन्छु। तर त्यसको तपाईँ पहाडमा गएर चिच्याउनु हो भने नि उताबाट जे आवाज भन्नुहुन्छ त्यो आवाज प्रतिध्वनित भएर आउँछ। जब पूर्वको त्यो कविता मैले लेखेँ धरामा, यसपटक के भयो थाहा छ, म झन्डै झन्डै रोएर फर्केँ इलाममा। इलाममा नामसालिङ मावि भन्ने स्कुल छ, त्यसको 75 वर्ष हिरक महोत्सव, 75औँ वार्षिक उत्सव तथा हिरक महोत्सव अस्ति केही हप्ता अघि मलाई उहाँहरूले बोलाउनु भयो। मलाई 3-4 महिना पहिले भन्नुभयो तपाईँ व्यस्त मान्छे कता कता कुदिराख्नुहुन्छ, यो अस्ति गत महिनाको 26 देखि 29 सम्मको 3 दिन चाहिँ हामीलाई क्यालेन्डरमा छुट्याउनु होला भनेर असारमै भन्नुभएको थियो। मैले क्यालेन्डरमा चिनो लगाएको थिएँ। म सप्रेम गएँ। त्यहाँ पुगेपछि बाहिर देखेँ डाक्टर लम्साल तपाईँलाई स्वागत छ भनेर देखेँ, मन ढक्क भयो, छाती फुल्यो। भित्र गएपछि त्यो सेल्फी सेन्टर हुन्छ नि फोटो खिच्ने ठाउँ, सेल्फी सेन्टरको त्यो छेउको स्ट्यान्डमा गएर फोटो देखेपछि मान्छेलाई आफ्नो प्रशंसाको लोभ चाहिँ अलिअलि आफूलाई अर्काले गरेको मायाले मान्छे भतक्क भत्किन्छ। त्यो फोटो खिच्ने ठाउँमा आफ्नो फोटो खिच्ने ठाउँमै ठ्याक्क आफ्नो फोटो देखेपछि मन ढक्क भयो। त्यो जब मञ्चमा पुगेँ, ठुलो ब्यानर थियो, 4 दिन महोत्सव गर्ने, त्यो ब्यानरमा मेरो फोटो थियो। अनि मलाई त्यो बेलामा एउटा मान्छे, अहिले पनि म भक्कानिरहेको छु होइन, कल्पना गर्नुहोस्, धादिङको ज्यामरुङबाट उठेको एउटा मान्छे इलाम जस्तो ठाउँ पूर्वको त्यो उज्यालो, त्यहाँ चाहिँ स्कुलको हिरक महोत्सव हुने ब्यानरमा फोटो छ। त्यो बेला मान्छे रुँदैन, मलाई के चाहियो थियो भन्दा होइन। अनि त्यसपछि म बडा खुसी, अनि मैले सोधेँ, यो त मैले थाम्न नसक्ने प्रेम यस्तो के दिनुभयो सर, यो फोटो यस्तो फोटो राखेर मलाई यत्रो भारी किन बोकाएको भनेपछि अनि मैले त्यहाँ बसेँ, त्यो फोटोको अगाडि त्यहीँ बसेर सर, अनि मैले एउटा लाइभ गरेँ, 3 मिनटको भिडियो बनाएँ, फेसबुकमा हालेँ। अनि मैले किन यस्तो गरेँ भनेपछि उहाँले भन्नुभयो, यो देशलाई जोड्ने मान्छे चाहिएको छ, यो देशलाई जुटाउने मान्छे चाहिएको छ, यो देशलाई सद्भावको मान्छे चाहिएको छ। हामी यहीँ बसेर राई लिम्बू कोचे मेचे धिमाल सर हार्दिक स्वागत छ सर, अनि धिमाल त्यो सबैलाई जोडेर एउटा पङ्क्तिमा हालेर यो ढिक्का बनाएर देश बनाउने त्यो चिज हाम्रो पूर्वको सन्देश दिने एउटा कविलाई काठमाडौँबाट हाम्रो पूर्व विद्यार्थी एसएलसी दिएको त्यो विद्यालयले 60 वर्ष भएको छ होइन, 60 वर्षदेखि एसएलसी दिएको, एसईई भन्छन् आजकल होइन। त्यो पूर्व विद्यार्थी सबै तल हुनुहुन्छ, त्यहाँबाट आउने मान्छे के भएन, सचिव भएका छन्, त्यहाँबाट आउने मान्छे न्यायाधीश भएका छन्। अनि त्यसपछि उहाँहरूले के भन्नुभयो भने, अनि म भावुक भएदेखि सर यो भावुकतामा एउटा कुरा माग्छु भन्नु के भने, 4 दिन कार्यक्रम उद्घाटन हर्र हुर्र झाँकी मात्रै हुन्छ, बाँकी 3 दिन 3 दिनै तपाईँले बोल्नुपर्छ, 3 दिनै बस्नुपर्छ भनेपछि तिनै दिन बसेँ, तिनै दिन मेरो मन्तव्य राखेँ, तिनै दिन कुरा गरेँ। अनि तिनै दिन बिहानदेखि बेलुकासम्म हिँडेँ, भाइ बहिनीहरूलाई भेटेँ, कुरा गरेँ। अनि बिहानै उठेर म हिँड्थेँ, अनि मैले भन्थेँ मलाई सर नभन्नु, दाई भन्नु, काका भन्नु, बा भन्नु, त्यस्तो भन्नु भनेको थिएँ। अनि बा गुड मर्निङ भने सबै भाइ बहिनीहरू आए, हात मिलाए, फोटो खिचे, सारा गरेँ। तर अर्को रमाइलो कुरा चाहिँ के रहेछ भने त्यो कलेजको पुस्ताभन्दा उनका बा आमा पुस्ता चाहिँ मलाई रेडियो सुनेको पुस्ता, त्यो भाइ बहिनीले घरमा गएर नवरा लम्साल आउनु भएको थियो, यसो यसो भन्नुभयो भनेर घरमा भनेपछि बा आमाले कहिले छोराछोरीलाई मोबाइल नदिने बा आमाले मोबाइल दिएर अनि ल जानुहोस्, ल जाऊ, यो मोबाइल लिएर जाऊ, नवरा लम्सालसँग उभिएर एउटा फोटो खिचेर लिएर आऊ है भनेर भन्नुभएको छैन। यो चिज चाहिँ के हो भने अनि त्यसपछि सबैजना छ 3 दिन बसे। यो मैले लामो भूमिका के थियो भने देश जोड्न चाहिँ जरुरी छ। तपाईँले देश जोड्नुभयो भने तपाईँलाई देशसँग आफै जोडिन्छ भन्ने मलाई लाग्छ कि।
नवराजजीलाई यही प्रसङ्गमा एउटा अर्को प्रश्न गरेँ, यति धेरै बोध कञ्चनपुरदेखि इलामसम्मको होला अथवा धनकुटादेखि जुम्लासम्मको होला, यति धेरै बोध र यति धेरै देशप्रतिको लगाव एउटा कविलाई के भएर आउँछ र यति धेरै देशलाई माया गर्ने, आस्था गर्ने, यति धेरै विश्वास गर्ने, अनि देश जहाँ गयो आमाहरू त्यहीँकोलाई बनाउने, बाहरू त्यहीँकोलाई बनाउने, यो बोध चाहिँ एउटा कविलाई कहाँबाट आउँछ र त्यो बोध भाइ बहिनीहरूलाई कसरी सिकाइदिनुहुन्छ?
यो चाहिँ बडा गम्भीर प्रश्न हो सर होइन। यो चाहिँ एकजना प्राध्यापक डाक्टर नवीन बन्धु पहाडीकै प्रश्न आयो भाइ बहिनीहरूलाई भन्दा पनि। बाबु नानी हो, जिन्दगीका दुईटा पाटा, जे हो त्यही भन, जे हो त्यही गर। भोकै थियो म भोकै छु भन, नाङ्गै छु नाङ्गै छु भन, च्यातेको लुगा लगाएको छु लगाएको छु भन, खाली खुट्टा स्कुल गएको थियो गएको छु भन, बाले के पेसा गर्नुहुन्छ आफ्नो बाउमाथि गौरव गर, आमामाथि गौरव गर, बाले खेत खन्नुहुन्छ त्यसैमा गौरव गर, बाले ट्याक्सी टेम्पो चलाउनुहुन्छ गौरव गर, बाले स्कुल कलेज पढाउनुहुन्छ गौरव गर, बा सरकारी जागिर खानुहुन्छ गौरव गर, बा केही त गर्नुहुन्छ नि, आफ्नो बामाथि गौरव गर, आमामाथि गौरव गर। र आफू जुन ठाउँमा छ, जुन समाजले भन्यो, जुन जातमा छौ, जुन धर्ममा छौ, जुन सम्प्रदायमा छौ, जुन भूगोलमा छौ, कसै घर यहीँ बिच बजारमा होला, कसैको माथि सेर्तुङ होला, रुबी भ्याली होला, तिमी आएर कतै डेरामा बसेका होला, तिमीलाई लाग्ला उसको त ठुलो घर छ, म त सानो डेरामा बसेको छु। कसैलाई लाग्दो हो तिम्रो साथीको बाको आमाको गाडी होला, सर र गाडीमा यहाँ छोडिदिएर जानु होला, तिमी माथिदेखि चप्पल फाटेको चप्पल लगाएर हिँड्दै आउला, त्यो तिम्रो दोष होइन नि। यो सब चिज हुनुमा तिम्रो दोष होइन। अर्को साथीले चाहिँ भगवान्लाई 108 लड्डु हालेर त्यो चिज पाएको, तिमीले चाहिँ भगवान्लाई भक्क लात्ताले हानेर जन्मेर त्यस्तो भयो होइन। यो बाई the way हो, त्यो टेक्निकल हो, त्यो संयोजकले भयो हो। परिस्थिति जे आउँछ त्यो स्वीकार्नु जिन्दगी हो। त्यस कारण त्यो सहजतापूर्वक स्वीकार्यो भने, अरूको अस्तित्व सहजतापूर्वक स्वीकार्यो भने, दुःख स्वीकार्यो भने, अहिले मलाई मेरो टिकटकहरूमा एक दुईवटा क्लिपहरू एकदम भाइरल भएको छ, मान्छेले फोन गरेर चाहिँ इनबक्समा पठाउँछन्, के गर्छ सबै गर्छन्। मैले कहिले ढाँट्दिनँ, मेरो दुःख जे हो, मेरो सुख जे हो, सब कुरा भन्छु, त्यो भन्छु। त्यस कारण त्यो आफ्नो सत्य कुरा भन्ने बानी लाग्यो भने के हुन्छ थाहा छ? एउटा बुढो मान्छे देख्दा नि बा जस्तो लाग्छ, बुढी आमा देख्दा आमा जस्तो लाग्छ, तिमीहरूलाई देख्दा छोराछोरी जस्तो लाग्छ, त्यो लाग्छ। अनि त्यसले चाहिँ जनताप्रतिको प्रेम जगाउँछ, नागरिकप्रतिको प्रेम जगाउँछ, माटोप्रतिको प्रेम जगाउँछ। एउटा भरिया भारी बोकेर आउँछ, उसले भारी बोकेर आएको देख्दाखेरि मेरो हृदयमा संवेदना फुटेन भने म कसरी कवि हुन्छु? भारी बोकी हरेक दिन यही बाटो आछौ, भारी हो कि तिमीले आफ्नो जीवन बोकिरहेछौ, भनिदेऊ न भरिया दाई, भोकै छौ कि खाछौ? त्यो उसले भोकायो कि खायो होला भन्ने कुराको अनुभूत भएन भने त कसरी कवि हुन्छ र? बाटाबाटाले मकै भुटिरहेको हुन्छ, मकै भुट्ने बुढी आमा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा, पानी खाने फुर्सद छैन पसिनाले प्यास मेट्छौ, मकै हो कि मकैसँगै जिन्दगीका रहर भुट्छौ, छोरा होलान् छोरी होलान् ए मकैले भाग्य लेख्ने, तिम्रो इतिहास चाहिँ कसले लेख्ने कहिले लेख्ने, मकै भुट्ने बुढी आमा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा। त्योसँग जोडिनु चाहिँ जरुरी छ। एक दिन जाँदै गरेको एकजना मान्छे भयङ्कर रोइरहेको देखेँ क्या बाटोमा एक्लै। अनि अहिले काल जमाना छ कि रोइरहेको मान्छे तपाईँ किन रुवा भनेर मुसार्न गयो भने यसैले केही मिसबिहेभ गरेर पो रुवा हो कि भन्लान् भन्ने समाजका धेरै चिज छन्। अनि मैले लेखेँ अहिलेको त्यो मकै भुट्ने बुढी आमालाई कर्णदासले गाउनुभएको छ, राजु सिंहको सङ्गीत हो, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ यम बरालले भेट भन्ने एल्बम गाउनुभएको छ, नातिकाजीको सङ्गीत हो। अनि मैले लेखेँ, तिमी मेरो कोही होइन भन्नै मिल्ने साइनो छैन, तर खुसी दिने मन छ, आँसु पुछिदिने मन छ। मान्छे आफ्नो हुँदै हुन्न, आफ्नो हुन्छ मायाप्रति, मन दुखे सबै रुन्छन्, गहभरि आँसु राखी पुछ्न सकौँ आँसुहरू, बाँड्न सकौँ हाँसोहरू, धन्य हुन्छ जिन्दगानी छोड्न सकौँ नासोहरू। त्यो संवेदनासँग नजिक हुनु जरुरी छ। अनि कता कता अनि एउटा चाहिँ यो मेरो पाटो हो। मैले 8 कक्षा पढ्दा नै कालिदासको महाकाव्य भेटेँ। संस्कृत महावीर रानीपोखरीमा 8 कक्षा पढ्दा कालिदास जस्तो संस्कृत साहित्यका महाकविको महाकाव्य भेटेँ मैले। सीताक्षणं पश्चिम सुताडिता धरा अथवा अस्त्योत्तरस्यं दिशि देवतात्मा जस्ता महाकाव्यहरू पढेँ। त्यो महाकाव्यबाट हिमालको बोध, महाकाव्यबाट सौन्दर्यको बोध, महाकाव्यबाट जीवनको बोधको त्यो प्रभावले पनि हुनसक्छ। मलाई मेरा अघिल्ला पुस्ताका कविहरू, संस्कृत साहित्यका महाकवि कालिदास, मेरै महाकवि लक्ष्मीप्रसाद देवकोटा, हामी सबैको महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्थ्यो, माटो हो हुन त तथापि गहिरा, आँखा हुने सज्जन, दाना सुन्दर स्वर्णका झलझली देख्लान् गुडेका कण। माटो हो हुन त जसको छालाको मात्रै आँखा छ उसले माटो मात्रै देख्छ, जसको भित्रको चर्म चक्षुभन्दा भित्र ज्ञान चक्षु छ उसले त्यो माटोमा धानको बाला झोलेको देख्छ भन्छन् क्या। त्यस कारणले यो सबै जाति जो भए पनि मलाई मेरै जस्तो लाग्छ, मै जस्तो लाग्छ। यो मेरो भावुकता हो वा सत्य हो थाहा छैन, अहिले पनि मलाई त्यही लाग्छ। अस्ति जाँदाखेरि बिहान म गएँ, म चिया बगानहरूमा गएँ, काम गर्नेहरू छन् इलाममा। अस्ति 4 दिन बस्दाखेरि दिउँसोको औपचारिक कार्यक्रम भयो, बाँकी समयमा चियाको बुट्यानहरूमा गएँ। एकजना 92 वर्षको बा हुनुहुँदो रहेछ, दौरा सुरुवाल लाएर ठमठम आउनुभयो है, बडा फुर्तीका साथ। तपाईँलाई देखेपछि त तपाईँको भाषण सुनेपछि मलाई पनि जोस आयो बाबु, हात मिलाऊ भन्नुभयो। अरे अनि त्यसपछि फुर्ती फार्ती झट्ट देखेँ मैले। अनि बा कति वर्ष हुनुभयो भनेको भर्खर 92 भएँ भन्नुभयो क्या। वा म छक्क परेँ। अनि उहाँ हुनुहुँदो रहेछ पुरानो प्रधान पञ्च आफ्नो जमानाका, उहाँका 9 भाइ छोरा रहेछन्, श्रीमती कतिवटा नसोध्नुहोस् होइन। अनि 9 भाइ छोरा अनि छोरी कति रहेछन्, बडा फुर्तिला।
अनि मेरो मनमा के लाग्यो भने एउटा 92 वर्षको मान्छे, यहाँ 60 काटेपछि मान्छे बुढो भएर घरमा बुढो भएँ मेरो त जिन्दगी सक्यो भनेको बेला 92 वर्षको मान्छे धोरासुरा लाएर यो प्रति यो बुढाको घरमा जानुपर्छ र मैले यिनलाई उत्प्रेरित गर्नुपर्छ भनेर भोलिपल्ट मैले त्यो हिजो अनि त्यो बुढासँग फोटो खिचेँ। यी बुढा छन् नि, मैले घिमिरे बा, उनको नाम थर घिमिरे, अनि रामप्रसाद घिमिरे रहेछन्। अनि घिमिरे बा तपाईँको होइन उहाँको घर कहाँ हो भनेर सोधेको, कसलाई सोधेको थाहा छ? माई जोगमाई गाउँपालिकाको वडा नम्बर 3 को अध्यक्षलाई सोधेको, संयोगले अध्यक्षकै बा रहेछन् घिमिरे। अनि त्यसपछि के मेरै बा हो भनेपछि अनि भोलि बिहान बुढालाई नभनिकन मलाई तपाईँकै बा हुनुहुँदो रहेछ, ल मलाई तपाईँ घर लानुहोस् भनेपछि अनि बिहान लानुभयो। बुढा यता कार्यक्रममा आउला फेरि दौरा सुरुवाल लाएर तयारी रहेछन्। अनि मलाई धेरै छक्क परेँ, हिजो तपाईँलाई भेटेँ, तपाईँले अब झन् उत्साही भएँ भन्नुभयो, म त तपाईँसँग त्यो उत्साहको औषधि के छ भनेर चिया खान लागेको ल्याउनुहोस् आउनुहोस्, म त तपाईँ कहाँ भेट्न आएको भनेपछि बुढा बहुत खुसी भयो। उनी यति खुसी भयो कि तपाईँ यसरी मेरो घरमै आउनुहुन्छ भने मैले कल्पना गरेको थिइनँ, बडा खुसी भएँ भने भित्र बाहिर गरेर खुसी भयो। अनि त्यहाँ मैले के सँगै फर्केर आएँ। त्यो बुढाबाको म घरमा त्यसरी बिहान अनएक्सपेक्टेड उहाँको घरमा नपुगेर ए राति यस्तो भएको थियो, म त सुतिरहेको थिएँ, सुतेँ भनेर 11 बजे त हुने कार्यक्रम भनेर म 9 बजीसम्म इलामको चिसोमा 9 बजीसम्म सुतेको भए बिहान 6 बजे उठेर नुहाएर चट्ट 7 बजे निस्केर कुद्दै दौडिँदै त्यो बुढाको घरमा नपुगेको बुढाको त्यो खुसी मलाई प्राप्त हुन थियो। ती बुढाबा एकजनाको घरमा गएर बुढाबालाई भेटेपछि अरू प्रत्येक बुढाहरूमा के सन्देश प्रवाहित भयो भने नवरा लम्साल अघिल्लो पुस्तालाई माया गर्ने रहेछ। हिजो भेटिए मध्ये सबभन्दा पाको जो मान्छे हो नि उनको घरैमा गएर भेट्यो, आहा बुढापाकालाई चाहिँ माया गर्नुपर्ने छ भने मैले भाषण गर्नु परेन नि त। त्यो मेरो म्यासेजले के भने नवरा लम्सालले त यो बुढो मान्छेलाई काठमाडौँ आएको मान्छे पहिलोचोटि भेट्यो, घरै गएर भेट्यो भने बुढा मान्छे त खास केही रहेछ नि त भनेर भोलिपल्ट त बाटो हिँड्ने बाबु नानीले नि बुवा नमस्ते भन्ने हो नि त। त्यस कारण त्यो संस्कृति पनि त्यसरी आदान प्रदान पनि त्यो हस्तान्तरण हुने रहेछ। हो त्यसरी समाजबाट सिक्यो भने चाहिँ यो पुस्ताले पनि सिक्छ, मैले पनि बहुलतामा लेख्न पाउँछु। यसरी बाँचेको छु म।
धन पनि हो। र मलाई लाग्छ तपाईँलाई सुनेर, तपाईँलाई देखेर हाम्रा नानीहरूमा पनि यो संस्कृतिको विकास हुन्छ भन्ने लाग्छ। र देशलाई माया गर्ने यति धेरै कुरा उहाँले धरा महाकाव्यमा लेख्नु भएको छ, त्यो तपाईँहरूलाई धरा पढ्न पनि म सन्देश दिन्छु। मान हुन बाँकी छ, लेख्न बाँकी छ, लेखिन बाँकी छ भन्ने पनि तपाईँले सन्देश दिन खोज्नु भएको छ। तर मलाई लाग्छ के भने अग्नि पढ्न सक्ने र अग्निलाई बोध गर्न सक्ने धेरै कम मान्छेहरू, चर्चा जति भएको छ त्योभन्दा कम मान्छेले अग्नि पढेका छन् र कम मान्छेले त्यसको महत्त्व बोध गरेका छन् भन्ने लाग्छ। सजिलो तरिकाले अग्निलाई कसरी बुझाइदिनुहुन्छ त?
महाकाव्यको जिस्ट चाहिँ मलाई भनिदिनु त भनेर झन् 3-4 घन्टा बसेर हामी छलफल गरेका थियौँ। समेल ऊ पनि यहीँ छ, सरोज भाइ thank you. अनि यो अग्निमा अर्थको 3 तह छ बाबु नानी। तपाईँहरूले पढ्नु हो भने मकवानपुरमा हेमकर्ण सेन भन्ने राजा त्यति बेला त युद्ध लडेर तरबारहरू प्रयोग गरेर तरबारले मान्छे काटेर युद्ध जितेर नेपाल जति मतलब देशहरू एकीकरण गर्ने जमाना थियो। हेमकर्ण सेन राजाले ठुले कामी भन्ने 75 वर्षको बुढालाई दुईटा तरबार, जोर तरबार जसको नाम जेठी तरबार, सेनापतिले मात्रै प्रयोग गर्ने जेठी तरबार बनाउन लगाए। त्यो तरबार बनाइसकेपछि 160 धार्ने फलाम कुटेर बनाएको, तर सानो तरबार त्यो 6 जना कालीगढले 9 महिना पिट्दा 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 सानो फलामले फलाम काट्ने भन्छ नि, फलाम काट्ने भएको थियो। राजालाई लागेको थियो यहाँ ठुलो 4 जनाले बोकेर ल्याउने तरबार होला भनेको त सानो तरबार देखेपछि उनले फालिदिन्छन्, के के हुन्छ। अनि त्यहाँ लामो कथा छ, म लामोमा गइनँ। अनि त्यो दुईवटा मध्ये एउटा तरबार त्यहीँ राख्छन्, उनको ज्वाइँ पृथ्वीनारायण शाह हो, हेमकर्ण सेनको ज्वाइँ। त्यो एउटा तरबार चाहिँ पृथ्वीनारायण शाहको लाई दिएर पठाउँछन् गोर्खामा। त्यही चाहिँ गोर्खामा कालिका मन्दिरमा लगेर तरबार राखेको थियो। कालिका मन्दिरबाट त्यही तरबार लिएर दलमर्दन शाहले नुवाकोटको लडाइँमा आएर नुवाकोटको सेना प्रमुख शङ्खमणि राणालाई काटेर नुवाकोट जितेर उनीहरू काठमाडौँ जान्छन्। त्यो तरबार शिवपुरीको युद्धमा पनि थियो भनेर भनिन्छ इतिहासमा। त्यसपछि काठमाडौँ एकीकरण हुन्छ, सकिन्छ। मेरो प्रश्न, त्यो बेला एकीकरणमा लागेका ती ठुले कामीहरूले बनाएको त्यो जेठी तरबार हाम्रो त्यो कहाँ छ होला त? के खिया लाएर सकियो, कुहिएर सकियो, कसैले लग्यो, कहाँ गयो होला त्यो वीरताको प्रतीक? बस यो कथा मात्रै तपाईँहरूले पढ्नुभयो भने त्यो कथा मात्रै पढ्नुहुन्छ, त्यो कथा भए तपाईँहरूलाई पुग्यो, त्योभन्दा बढी मलाई अपेक्षा छैन। अर्थको तह नम्बर 1। र नम्बर 2 मा जस्तो अहिले माधव भूषाल पिएचडी गर्दैछन् नवरा लम्सालको महाकाव्यमा मिथक भनेर, सुनिल पौडेल भन्ने भाइ हुनुहुन्छ सिन्धुपाल्चोकमा, उहाँले पिएचडी गर्दै हुनुहुन्छ मेरो महाकाव्यहरूलाई जोडेर। उत्तरा खत्री भन्ने एकजना म्याडम हुनुहुन्छ दाङमा साई क्याम्पसी हुनुहुन्छ, उहाँले पनि मेरो महाकाव्यलाई जोडेर पिएचडी गर्दै हुनुहुन्छ। अहिले 3 जना मान्छेले नवरा लम्सालका महाकाव्य भनेर पिएचडी गरिरहनु भएको छ। अनि त्यो पिएचडी एमफिलमा पनि केही थेसिसहरू बने, एमएमा बने।
त्यो एमएमा वा एमफिल वा पिएचडी पढ्दै जाने मान्छेले के थाहा पाउँछ भने नि, त्यहाँ चाहिँ अब त्यसको लागि अर्थको तह दोस्रो छ। एउटा ठुले कामीको त्यही वंशको उत्तराधिकारी छेलाङ्गी विश्वकर्मा भन्ने एउटा मान्छे छ। एउटा कवि तथा सञ्चारकर्मी भन्ने पात्र गरेर छेलाङ्गीलाई भेटेको छ। अनि कथाको बुनोट चाहिँ उसले भन्छ, म तपाईँको कथा भन्छु, तपाईँको पुर्खा होइन ठुले कामी, पुर्खाको कथामा महाकाव्य लेख्छु भन भनेपछि उसले किन लेख्छौ तिमीले, कहिले लेखाएको छौ? गोर्खामा नेपालीकरण गर्ने पैसा भएन भनेर पृथ्वीनारायण शाहले भन्दा गोर्खामा 1100 मान्छे छ, एकजनाले 1 रुपियाँ दियो भने 1100 रुपियाँ हुन्छ, घर के अरे युद्ध लड्न पुग्छ, म दिन्छु पैसा भनेर पहिलाचोटि दिने विषय नगर्सीको बारेमा कहिले महाकाव्य लेख्यौ? महाकाव्य त राजाको बारेमा लेख्यौ, जाऊ न राजाको बारेमा लेख्यौ, मेरो पुर्खा किन लेख्नु पर्यो जाऊ। अनि त्यो पैसा लिएपछि पृथ्वीनारायण शाह जसवीर कामीको आरणमा गएर खुकुरी बनाएको थिए। जसवीर कामीले बनाइदिएको खुकुरी बोकेर खुकुरीले शत्रु काटेर युद्ध जितेर राजा भयो। जसवीर कामीको बारेमा लेख्यौ तिमीहरू कविहरूले? तिमीहरू त राजाको बारेमा लेखौ भाइ, जब राजाको बारेमा लेखा हुनु पर्दैन। त्यहाँबाट सेना आयो, त्रिशुलीको शुभघाटबाट त्रिशुली नदी तरेर जान सकेन, त्रिशुली त्यो सेनाले खोला तर्न सकेन, पुल थिएन। त्यो बेला जलेवा माझीले काठ काटेर डुङ्गा बनाइदिएर त्रिशुली नदी तारिदिएपछि जलेवा माझीले बनाइदिएको डुङ्गा तरेर पारी गएर नुवाकोटेहरूलाई मारेर जितेर काठमाडौँ आएको। जलेवा माझीको बारेमा कहिले लेख्यौ? लेखेनौ। त्यस कारण तिनकै बारेमा लेख्नु मलाई पर्दैन भन्छ उसले। अरू धेरै कुरा छ। अनि हो, अब त्यो मान्छेले समाजशास्त्रीय र इतिहासको यो निर्मम कुराको व्याख्याको तहमा बुझ्छ। उसले भन्छ तिमी हिन्दू होइन हो, तिमी भगवान मान्छौ होइन, कृष्ण मान्छौ होइन हो। कृष्णले गीतामा चतुर्वर्णम मया कृत्वा गुणकर्म विभाग भन्छ, गुण र कर्मको आधारमा मैले चार वर्ण बनाएको हो भन्छ, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र कर्मको आधारमा भनेर गीतामा कृष्णले भने। तर तिमी कृष्णले भनेको नमानेर जन्मको आधारमा जात बनाउने को हो? सबरीले जुठो भएर सबरीको जुठो भएर रामले खाएको भनेर त पुराण भन्छौ। सबरीको जात के थियो? सबभन्दा पवित्र ग्रन्थ वेद, त्यो वेदको रचयिता व्यासको पराशर ऋषि र एउटा माझीको छोरीबाट नदी किनारमा जन्मेको, उनको जात के हो? नारद ऋषि सबभन्दा पवित्र, तर नारद ऋषि ऋषि कुलमा एकजना सेविका, एकजना आमा, बाउ पत्ता नलागेको एकजना आमाको उसबाट जन्मेका मान्छे हुन्, ती पवित्र छन्, उनको जात के हो? आदि आदि आदि। अश्विनी कुमार घोडाबाट जन्मिया भनिन्छ, घोडाबाट जन्मेको मान्छेको जात के हो? तिमीले जातको आधारमा बाँध्यौ नि त भन्ने यस्तो खालको तर्कै तर्क तर्क गर्छ। र अन्तिममा उसले के भन्छ भने त्यो के अरे त्यो कवि तथा सञ्चारकर्मी पात्रले छेलाङ्गी विश्वकर्मालाई, दाजु म बाहुन हुँ, हिन्दू हुँ, आस्तिक हुँ, पुरेतको छोरा हुँ, यस्तो हुँ, यस्तो हुँ, सबै हुँ, तर म त्यो पहिचानको सबै कोट गरेर फालिदिन्छु, नाङ्गो एउटा मान्छे मात्रै भएर उभिन्छु र मान्छेलाई मान्छे मात्रै देख्छु, तिम्रो कथा भन, म लेख्छु भन्छ। अनि उसले आफ्नो पुर्ख्यौली कथा सबै भन्छ। बस अघि मैले सुनाएको तपाईँहरूको पुस्तालाई त्यो कथा भए काफी छ। एमए एमफिल र पिएचडीमा जाने मान्छेलाई यो समाजको अन्तर्विरोधमाथिको विश्लेषण काफी छ। त्यसपछि त्योभन्दा माथि योगी जोगीहरू हुन्छ नि, माथिल्लो भिख माग्न आउने जोगी होइन, माथिल्लो तहको चिन्तनको योगीहरू कहाँ, मेरो साधु सन्त महन्तहरू कहाँ पुग्यो भने होइन, उनीहरू कहाँ पुग्यो भने अग्निलाई मैले 6 भागमा बाँडेको छु। शरीरमा षड्चक्र छ, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा हुँदै गएर अनि यो 6 चक्र पार गरेर गएपछि सहस्रार चक्रबाट त्यो प्राणवायु फालेपछि मुक्ति हुन्छ भन्छन् योगीहरूले। यो समाजमा पनि चक्र छ। समाजको अहिले पोलिटिक्समा सबभन्दा बढी बिकेको दुईटा शब्द, एउटा शब्द पहिचान, एउटा शब्द मुक्ति। तपाईँले राजनीतिक भाषणमा जानुहोला, पहिचान भनेर सुन्नुहुन्छ, मुक्ति भनेर सुन्नुहुन्छ। पहिचान र मुक्ति एकै ठाउँमा भेट हुँदैन। त्यो षड्चक्र भनेको मूलाधार भनेको पहिचान हो, त्यसपछि स्वाधिष्ठान भनेको उत्पादन हो, मणिपुर भनेको आय आर्जन हो। त्यसरी बढ्दै जाने हो। पहिला पहिचान गर्नुहोस्, यो आरन हो भनेर पत्ता लगाउनुहोस्। आरन भनेर पत्ता लगाइसकेपछि आरनको काम के हो? हतियारदेखि अरू उपकरणहरू बनाउनुहोस्, बनाएपछि उत्पादन गर्नुहोस्। मूलाधारबाट स्वाधिष्ठान उत्पादन गर्नुहोस्, उत्पादन गरेपछि बिक्री वितरण गर्नुहोस्, बिक्री वितरण गरेपछि आय आर्जन गर्नुहोस्। आय आर्जन सम्पन्न भएपछि उसले आफ्नो आत्मविश्वास बढ्छ उसमा, अनि उसँग चाहिँ आफ्नो शाखा सन्तानलाई पढाउन, लेख्न, बस्न, खान सक्ने क्षमतावान हुन्छ। अनि त्यसपछि चुनाव आउँदैछ अहिले त, अनि त्यो बेला मान्छेले के भन्छ, एउटा मान्छे भोट माग्न आउँछ, खबरदार तपाईँलाई म भोट हाल्दिनँ भनेर हिम्मतका साथ भन्न सक्छ। तपाईँले मलाई केही दिनु पर्दैन, मेरो सन्तान मै पढाउँछु, एक पेट मै खान्छु, एक झुम्रो मै लाउँछु, म मेरै घरमा छु, म सक्षम छु, तपाईँको विचार हेरेर मात्रै भोट हाल्छु, तपाईँको विचार ठिक छैन, चाहिन्न मलाई भनेर ठाँटले भन्न सक्ने नागरिक तयार भयो भने मात्रै मुक्ति प्राप्त हुने हो। उसले हालिदिएको के अरे 5 लिटर पेट्रोल, उसले खानिदिएको एक छाक भात, उसले दिएको 100 रुपियाँ पैसा, उसले धम्कारे भोलि म चाहिन्न तँलाई, मैले भने नटेर्ने ल के हो भनेपछि हस् हजुर भनेर त्यसरी भोट हाल्ने कुरा, भोटको कुरा गरेँ हामीले, हाल्ने बेलामा नागरिक मुक्त भएको हुँदैन। त्यस कारणले त्यो पहिचानबाट त्यो मुक्तिमा पुग्ने समाजका पनि चरणहरू छन्। समाजको चरण पार गरेपछि समाजको पहिचानबाट मुक्ति प्राप्त हुन्छ। जसरी षड्चक्र भेदन गरेर सहस्रार चक्रमा पुगेपछि एउटा योगी मुक्त हुन्छ। बस अर्थको तिनवटा लेयर छ। भाइ बहिनी पुस्ता ठुले कामी कथा मात्रै पढ्नुहोस्, इन्जोय गर्नुहोस्। जब तपाईँ माथिल्लो उमेरमा आउनुहुनेछ, तपाईँ आफ्नै छोराछोरीको बाबामा हुनुहुनेछ, तपाईँले त्यो बेला अग्नि फेरि पढ्नुभयो भने अर्को अर्थ बुझ्नुहुनेछ। त्योभन्दा माथि तपाईँ 60 कटेर पाको हुनुहुनेछ। जीवन यस्तै रहेछ, संसार यस्तै, जति सकेँ गरेँ, अब यति हो, मलाई केही छैन भन्नेमा पुग्नुहुन्छ। अर्को तहले बुझ्नुहुन्छ। मलाई लाग्छ अग्नि परिपक्व भएर अरू मान्छेले पढेर, यो मैले जुन सोचका साथ लेखेँ, म जीवनको अत्यन्तै कठिन चरणमा थिएँ, मेरा केही पारिवारिक कुराहरू थिए, मेरा केही सामाजिक कुराहरू थिए र मलाई असाध्यै धेरै कठिनताका बिच म गुज्रिएँ। मलाई लुकाउने कुरा केही छैन, कठिनताका बिच गुज्रिरहेको अवस्था थियो र मलाई मान्छेले मेरै घरभित्र र घर बाहिरबाट पनि मलाई मान्छेले बहुत धेरै ढुङ्गा हानेको बेला थियो। मलाई ढाँट्नु छैन, यति धेरै ढुङ्गा हाने मान्छेहरूले मलाई के थाहा थियो भने चौबाटोमा कसैले ढुङ्गा हाने भने मैले ढुङ्गा हाने ढुङ्गा फर्काइरहेँ भने म त्यही बाटोमा मात्रै हुन्छु। मलाई मान्छेले ढुङ्गा हाने के भनेर हाने, प्रत्येक शब्द, प्रत्येक वाक्य, प्रत्येक बोली मैले टिप्दै टिप्दै त्यो ढुङ्गा टिप्दै सजाउँदै कुद्दै सजाउँदै कुद्दै सजाउँदै मजाले अग्नि लेखेँ, अग्नि कुदेँ। मलाई सजिलो भयो। जे चिज भन्नुपर्ने थियो अग्निमा त्यो अर्काले मलाई भने त्यही टिप्दै अग्नि टक्क बनाएँ। त्यही अग्निले मदन पुरस्कार सहित राष्ट्रिय स्तरको मलाई 7वटा पुरस्कार दियो र कविको रूपमा स्थापित पनि गर्यो। पहिला मान्छेले मलाई के भन्थे, रेडियो नेपालको नवराज लम्साल, बिबिसीको नवराज लम्साल कविता पनि लेख्छ भन्थे मान्छेले। भन्थे यो बिबिसीको सञ्चारकर्मी हो, रेडियो नेपालको सञ्चारकर्मी हो, तर ऊ कविता पनि लेख्छ भन्थे मलाई मान्छेले। दुईवटा महाकाव्य लेखुन्थ्यो। तर अग्निपछि यसरी पल्ट्यो, कवि नवराज लम्साल रेडियो नेपालमा पनि काम गर्थ्यो, बिबिसीमा पनि काम गर्थ्यो भनेर त्यसरी परिचय परिवर्तन भयो। त्यस कारण अब अन्त्यमा मलाई कवि नवराज लम्साल नै काफी छ। यही हो अग्नि, अलि लामो भने मैले।
धन्यवाद। तपाईँहरूले पनि अब पढ्न सजिलो हुन्छ, हाम्रो पुस्तकालयमा पनि छ यो धरा, अग्नि र कर्ण। कर्णको कुरा म पछि जोड्छु, त्यसलाई पछि किन जोड्छु भन्ने कुरा पनि तपाईँहरूलाई भन्छु। र त्यसपछि कल्प। कल्प एउटा दार्शनिक शब्द पनि हो, हाम्रो पौरस्त्य दर्शनसँग पनि जोडिएको छ। र कल्पलाई यहाँले अहिले विश्व साहित्यमा अहिलेको चरणमा देखिएको पर्यावरण चेतना असाध्यै धेरै आएको छ। यो राजनीतिमा पनि बेला बेला उठ्ने गर्छ, व्यापारमा पनि कार्बन व्यापार भनेर उठाउने गर्छन् र साहित्यमा पनि यो कल्प, तपाईँले कल्प तयार गरिदिनु भयो। यसलाई विद्यार्थीहरूले बुझ्ने भाषामा कल्प कसरी पढ्ने, किन पढ्ने र तपाईँलाई कल्प लेख्ने प्रेरणा कहाँबाट आयो, यो कुरा भनिदिनुहोस् त।
एकदमै ठिक भयो सर, यो कुरा मलाई भन्नु लागि पनि रहेको थियो। कल्पमा आइपुग्दाखेरि चाहिँ यो मेरो चौथो महाकाव्य। मैले 3वटा महाकाव्य लेखिसकेपछि र महाकाव्यमै लामो अन्तरालपछि सरले भन्नुभएको जस्तो मदन पुरस्कार पाइसकेपछि मलाई महाकाव्यमै केही गर्नु मन लाग्यो। अनि मलाई महाकाव्यको साइज थाहा भइसकेको थियो, कन्टेन्ट यसरी उठाउने, यसलाई यसरी राख्ने भन्ने त्यो एक प्रकारको थियो। अब मलाई के लागेको थियो भने अब मैले कर्णमा मिथक पनि लेखेँ, धरामा यो देशको बहुलता पनि लेखेँ, मैले अग्नि लेखेर सीमान्तकृत एउटा वर्ग जसले राष्ट्र निर्माणमा योगदान पुर्यायो, इतिहास छैनन्। अब म यो नेपाली सीमाभन्दा अलिकति माथि उठेर वैश्विक दृष्टिकोणबाट संसारको आजको साझा समस्याको रूपमा मैले केही लेख्नुपर्छ। त्यसलाई भोलि अङ्ग्रेजी अनुवाद गरेर संसारभरि लगेँ भने संसारका मान्छेहरूले अपनत्व लिन सक्ने, मेरै कुरा लेखेछ भन्न सक्ने गरी केही चिज चाहिन्छ भनेर म खोजिरहेको थिएँ। अनि त्यो बेला मैले रेडियोको जागिर पनि छोडेँ लेख्नको लागि। अनि मैले एक प्रकारको भूत सवार भएर अनि लागिरहेको थिएँ। मलाई सबभन्दा पहिला क्लिक गरेको, आज मान्छे आत्महत्या गरिरहेछ, आज मान्छे आत्मदाह गरिरहेछ। जिन्दगीको कति माया लाग्छ नि होइन, यति घाउ लाग्यो भने त अय्या भन्छौँ, ठेक लाग्यो भने त आमा भन्छौँ, त्यो जिन्दगी झम्म खोलामा हाल्ने कसरी हाल्छ होला मान्छे? बिख खाएर मान्छे कसरी मर्छ होला? झुन्डेर मान्छे कसरी मर्छ होला? एउटी आमा दुईवटा तिनवटा बच्चालाई, आफ्नो बच्चालाई एउटालाई काखमा ढाडमा राखेर पुलबाट हाम फालेर कसरी मर्छ होला? भयावह छ नि। यसको कारण के थाहा छ भाइ बहिनी हो? ज्यादा महत्त्वाकाङ्क्षा, यो हुनैपर्छ भन्ने ज्यादा महत्त्वाकाङ्क्षा, ज्यादा तिग्दम, ज्यादा त्यो चिजले चाहिँ मान्छेहरूमा यान्त्रिकता बढ्यो, मान्छेहरूमा हृदय कमजोर भयो, मस्तिष्क हाबी भयो, जोड घटाउ जित हार, जोड घटाउ जित हार मात्रै भयो, कमलो हृदय भएन। हिजो कवि रोशन पुन र म सँगै आयौँ, बाटो बन्द, बाटोमा यति धेरै प्रेमले कुरा गर्दै आयौँ अनि रातभरि हामीले कुरा गऱ्यौँ, कविताहरू सुन्यौँ, बस्यौँ।
त्यो करुणा जगायौँ। त्यस्तो करुणा जगाउने वातावरण अब बन्छ कि बन्दैन होला, छ कि छैन होला भन्ने लाग्यो। एउटा त्यो मनमा लागेको कुरा। अर्को कुरा संसारलाई हेर्दाखेरि त्यो अमेजन हिमाल पनि हो, पहाड नदी पनि हो, त्यो जङ्गल पनि हो, त्यो एक प्रकारको हाम्रो शरीरको फोक्सो भने जस्तो त्यो अमेजन यो पृथ्वीको फोक्सो हो। यो समुद्र जो छ नि हामीसँग छैन, समुद्र भनेको एक प्रकारको संसारले सास फेर्ने फोक्सो जस्तो हो। यो हिमाल संसारको धुकधुकी हो। अहिले हिमाल पग्लिएर सकिने भयो, समुद्र तात्दै तात्दै आउनुभयो। यो खाडीतिर व्यापक गर्मी हुन्छ, समुद्र चिसो हुन्छ, अनि समुद्रको त्यो आँधीमा चिसो हावा वार्र आउँछ र त्यो चिसो हावालाई समुद्रको चिसो हावाले त्यो तलको चाहिँ त्यो तातोलाई धकेल्दै माथि ल्याउँछ। यता चिसो हुने ठाउँमा त्यही तातो हावाले हामी न्यानो फिल गर्छौँ, उता चाहिँ त्यो समुद्रको चिसो हावाले चिसो फिल गर्छ। त्यो सन्तुलनले संसार बाँच्ने हो। त्यो समुद्र पनि तात्दै गयो, हिमाल पनि पग्लिँदै गयो। अब के हुन्छ संसार? रुखको फडानी त्यत्तिकै छ होइन, वन जङ्गलको फडानी त्यत्तिकै छ, संस्कृतिको विनाश त्यत्तिकै छ, मान्छेको हृदय कमजोर हुँदै गएको छ, संसार बिग्रिँदै गएको छ। अस्ट्रेलियामा ओजन त आकाश प्वाल परेर ओजन त सिधै आउने हो भन्ने त्रास छ। अमेरिकामा ओजन के अरे त्यो अमेजन बिग्रियो भन्ने छ, खाडीमा आफ्नै समस्या छ, एसियामा आफ्नै समस्या छ। यो संसारको समस्याको बिचमा के हो त समस्याको कारण, त्यसको समस्या कति छ र समस्याको कारण के हो भन्ने यो वैश्विक समस्यामाथि एउटा सम्बोधन कहीँ न कहीँ कसैले गरोस्। आज त सँगै कुम ठोकेको मान्छे नवीन शर्मा पो त्यो एउटा हार्दिकता छ, मुरारीमा हार्दिकता छ, वा हाम्रो यो टिममा हार्दिकता छ, हाम्रो धादिङको भाइ छोरा भन्ने छ त। तर संसारमा सबैले सबैलाई माया गर्नुपर्छ भन्ने छैन। आज त्यसको मूल्य नहोला, तर 50 वर्षपछि मान्छेले फर्केर हेर्दा के हुन्छ हो, त्यो ढङ्गबाट हेरेको। सम्भवतः छिटै यसको अङ्ग्रेजी अनुवाद होला, विदेशबाट कतैबाट छापिएला, संसारभरि पुग्ला, त्यो मेरो आशा छ। अब कति समय लाग्छ थाहा छैन। त्यसमा जम्मा दुईटा कुरा छ, एउटा झोलाभित्रको ज्ञान, एउटा झोला बाहिरको ज्ञान। बाबु नानीहरू स्कुलमा आएका छौ, कलेजमा आएका छौ, महाविद्यालय विद्यालयमा झोलाभित्रको ज्ञान प्रशस्त छ, कण्ठ पारेका छौ, जाँच दिएका छौ, ए प्लस ल्याएका छौ, गएका छौ। तर ए प्लस ल्याएर पास भएर गएका विद्यार्थीहरूले, झोलाभित्रको ज्ञान पढेर गएका विद्यार्थीहरूले तिमीले यो संसारको समस्या समाधान गर्ने सिप सिक्यौ कि सिकेनौ? म 57 वर्ष भएँ, म 10 वर्षको नातिनीको हजुरबाउ भएँ, म यत्रो सारा कथा सुनाउन सक्ने भएँ तिमीहरू अगाडि। यही बाटोबाट 40 सालमा हिँड्दै हिँड्दै उखुको लट्ठी टेकेर गएको मान्छे अहिले म कोट लाएर तिमीहरूको अगाडि उभिन सक्ने भएँ। तिमीहरू 57 वर्ष हुँदा कल्पना गर है, तिमीहरू 57 वर्षको म मेरै उमेरको हुँदा होइन, यो संसारको समस्या के के होला नि? यो पहाड कस्तो रहला, त्यो हिमाल कस्तो रहला, त्यो रुख कस्तो रहला, यो सहर कस्तो रहला, यो कलेज कस्तो रहला, पढ्ने पढाउने क्रम कस्तो रहला, हामी के गरौँला, त्यो बेला समस्याहरू के के आउलान्? तिमी बसेको घर भत्किसकेको हुनेछ, तिम्रो आँगन उप्किसकेको हुनेछ, खोला सुकिसकेको हुनेछ, रुख काटिएको हुनेछ, मान्छेहरू यान्त्रिक भइसकेका हुनेछन्, रोबोट भइसकेका हुन्छ, सारा चिज कम्प्युटरले गर्ने बेला भइसकेका हुन्छ। त्यो बेलाको समस्या, अहिले तिम्रा बाले जुन समस्या भोगेर तिमीलाई पढाएका छन्, तिमी 57 वर्ष हुँदा तिम्रा छोराछोरी नाति नातिनीलाई पढाउने बेलाको समस्या के आउला, त्यो समस्या समाधान गर्ने गरी मैले सिकाएको छु कि छुइनँ? आज व्यक्तिगत रूपमा भन्ने हो भने 10 वर्षको नातिनीलाई काखमा राखेर हुर्काउँदै गर्दाको एउटा हजुरबाउले त्यो नातिनी 57 वर्ष हुँदा आउने समस्या समाधान गर्नका निम्ति सिकाउनु पर्ने झोलाभन्दा बाहिरको ज्ञान मैले सिकाइरहेको छु कि छैन? त्यो नातिनी जस्तै यी नातिनीहरू, यी छोरीहरू, यी भाइहरू, यी बहिनीहरूलाई मैले सिकाएको छ कि छैन? अथवा हाम्रो समाजले, हाम्रो शिक्षा पद्धतिले सिकायो कि सिकाएन? बस त्यतातिर मैले झकझकाउन खोजेको, त्यतातिर हिट गर्न खोजेको, मान्छेलाई हल्लाउन खोजेको र मान्छेले घर अगाडि एउटा रुख रोपोस्, नदीमा फोहोर नफालोस्, हिमाल पग्लिने र प्रदूषण बढ्ने कुरा नगरोस्, मान्छेलाई माया गरोस्। यो सबै हुनुको पछाडि तिनवटा कारण छ। लोभले प्रकृति नास्यो, लोभले प्रकृति नास्यो, अज्ञानताले संस्कृति नास्यो, त्यो संस्कृति अज्ञानताले नास्यो, अनि राज्य सत्ताले मानवता नास्यो। लोभले प्रकृति नास्यो, अज्ञानताले संस्कृति नास्यो, राज्य सत्ताको अहमले मानवता नास्यो। त्यस कारणले क्षत विक्षत भएर एउटा घरको एउटा मान्छे मरेको दिन कल्पना गर, यो 2 करोड 92 लाख जनता भएको देशमा एउटा मान्छे मर्दा केही नहोला। त्यो एउटा मान्छे मरेकै घरमा हेर त 3 पुस्तालाई पिरोल्छ। त्यो घरको एउटा छोरा मऱ्यो भने बाउले के सोच्ने, आमाले के सोच्ने, विवाहित रहेछ भने पत्नीको अथवा श्रीमती बनाएर छ भने श्रीमानको, छोराछोरी छोराछोरीको, त्यो घरको अपूरणीय क्षति 3 वर्षलाई खान्छ नि। त्यसको उसको घरमा 100% हार्यो उसले। अब उसको लागि यो रुख भएर के, यो आकाश भएर के, यो धरती भएर के, यो कलेज भएर के, यो कलेज पढ्न आउने एउटा छोरा वा छोरी ऊ त्यहाँ बाटामा डङ्ग गोली लाएर मारियो भने यो कलेज जति राम्रो भयो नि कि छाना सुनकै हाले पनि के त्यो घरको लागि निराशा बाहेक केही छैन। हो, त्यो निराशाहरू चिर्नको निम्ति प्रकृति, संस्कृति र मानवता बचाउनु जरुरी छ। त्यो बाँच्यो भने सबै खुसी हुन्छन् र मान्छे यान्त्रिकताबाट बाहिर निस्किन्छ भन्ने हो। अर्को यो चाहिँ मैले अलि लामो बोलेँ, सर्फेसमा भने दुई तिनवटा दार्शनिक कुरा उठाएको छु। यो चाहिँ भाइ बहिनीहरू अघि अग्निमा भने जस्तै 3-4 तह छ यसमा पनि, मैले सबै लामो भन्दिनँ। 3-4 तह छ अर्थको, जसले जस्तो बुझ्यो, जसलाई जे चाहियो त्यही पाउँछ। अर्को कुरा मैले मानवताको एउटा नयाँ परिभाषा गरेको छु, कुनै दिन त्यो कुरा उठ्ला। महात्मा गान्धी राम्रा मान्छे हुन्, ओसामा बिन लादेन खराब मान्छे हुन्, कसले भनेको? काङ्ग्रेसले 7 सालमा हतियार उठायो, इतिहासमा राम्रो भयो। अनि 17 सालपछि सुवर्ण शमशेर नेतृत्वमा हतियार उठाए, राम्रो कुरा भयो। 28 सालमा त्यति बेला कोअर्डिनेसन कमिटी, त्यति बेलाको माले भन्नेहरूले हतियार उठाए, राम्रो भयो। 10 वर्ष माओवादीले सशस्त्र द्वन्द्व गर्यो, राम्रो भयो। तर बाहिर विदेशमा कसैले हतियार उठायो भने त्यसलाई आतङ्ककारी भनेर कसले भन्छ? हामी चाहिँ इतिहास परिवर्तनको गौरवशाली भनेर यतापट्टि लेख्छौँ, यतापट्टि के अरे गोन्जालो जेल पर्दाखेरि चाहिँ हामी खुसी मान्छौँ, साइनी पातलाई दमन गर्दा चाहिँ खुसी मान्छौँ नि। मैले राजनीतिक कुरा गरिरहेको छैन। हामी हाम्रो विद्रोहलाई सफल राम्रो वा परिवर्तनको चिज भनेका छौँ, तर साइनिङ पातलाई दमन गरेर गोन्जालोलाई जेल हालेर 80 वर्षको मान्छेलाई जेलमै मर्ने बेला चाहिँ हामीले ठिक्क भन्छौँ। गोन्जालो मर्दा के भन्यौँ? ठिक्क पऱ्यो त्यसलाई, त्यो आतङ्ककारी भन्यौँ। त्यो कसले भनिदिएको? अरू कसैको रेडिमेड सेन्स हो, अरू कसैले भनिदियो त्यो आतङ्ककारी भनेर। हामी लेखक र कविहरू इतिहासकारले उसलाई आतङ्ककारी भन्यौँ। हामीले महात्मा गान्धीलाई महान भन्यो, सबैले महान हुन् महान भन्यौँ, उनी मरेको दिन संसार रोयो। तर ओसामा बिन लादेन मारिएको दिन चाहिँ आतङ्ककारी मरेछ भनेर खुसी मान्यौँ। उसले गरेको अपराध भए अपराधको उसको देशको कानुनले सजाय गर्ला, अन्तर्राष्ट्रिय कानुनले सजाय गर्ला, अनि नभए प्रकृतिको न्यायालयले सजाय गर्ला। मान्छेको रूपमा हेर्नु त हामीले ओसामा बिन लादेन र महात्मा गान्धी भनेको मान्छेको तहमा त बराबर हो नि। सद्दाम हुसेन वा कर्णेल कद्दाफी भन्नु, इन्दिरा गान्धी भन्नु वा अरू कोही भन्नु त मान्छेको तहमा सब बराबर हो नि त, मान्छे भएर हेर्ने हो नि। तर एउटा मान्छे मर्दा खुसीको समाचार लेख्यौँ, खुसीको कविता लेख्यौँ, आज अर्को मान्छे मर्दा दुःखको कुरा लेख्यौँ। त्यो हामीले हामीलाई दुःख दिएर दुःख फिल गरे हो कि अर्काले बनाइदिएको भाष्यको आधारमा फिल गरे हो? हामीले त फिल गरे होइन। कवि नवराज लम्सालले त ओसामा बिन लादेन भेटेन, उनलाई पनि भेटेन। त्यस कारणले गर्ने मानवताको उसको अपराधको सजाय उसलाई भोग्न दिनुपर्छ, तर मान्छेको मृत्यु चाहिँ बराबर हुनुपर्छ भन्ने एउटा खालको वैश्विक चेतनाको त्यो यो टाइपको लामो बहस छ। मैले यति सङ्केत मात्रै गरेँ। त्यो हिसाबले यसको चाहिँ जसलाई जे चाहिन्छ त्यसले त्यही पाउँछ। यसमा
यहाँले कल्पना गर्नुभएको वैश्विक चेतना, विश्व बन्धुत्व र हाम्रो आत्मिक जागरणको एउटा पक्षलाई उठाउनु भएको छ र संस्कृतिको पनि संरक्षण होस्।
एउटा लाइन थपौँ।
हस् हस्,
यो धार्मिक उसले के भन्छ भने यो पृथ्वीको आयु, यसको बारेमा गणना हुनसक्छ है, तलमाथि सङ्ख्या 4 अरब 32 करोड वर्ष पृथ्वीको आयु भन्छन्। त्यसो भन्नेहरूको आधारमा पनि भर्खरै पृथ्वीको आयु आधा आधी भयो भन्छन्, कति बाँकी होला पृथ्वी? हाम्रो आयु सबभन्दा भयङ्कर ठुलो आयु भनेको कति हो? दसैँ टिका लाउँदा 100 वर्ष बाँचे शतायु होस् भने सबभन्दा धेरै बाँच्दा 100 वर्ष बाँच्ने हामी यो अरबौँ वर्ष बाँच्ने पृथ्वी विनाशको कारण बन्दैछौँ क्या। त्यस कारणले हामीले आफू 100 वर्ष बाँच्ने लोभले पृथ्वीको अरबौँ वर्ष क्षति गर्दैछौँ क्या। त्यसतर्फ सङ्केत पनि हो क्या।
धन्यवाद। कल्पको कुरा गऱ्यौँ र कल्पले चाहिँ हाम्रो वैश्विक चेतनालाई हाम्रो यो धरातलबाट उठेर विश्वको संरक्षणको एउटा बुलन्द, एउटा ठुलो आवाज, एउटा समुद्रमा छोडिएको तरङ्ग जस्तो ल्याउँछ भन्ने लाग्छ र त्यो ल्याओस् भन्ने पनि कामना गर्छु। अलिकति तपाईँको गीततिर फर्केँ म।
हस्,
यहाँले यो फिल्म, गीत, यो संस्कृतिको एउटा पाटा हुन्, यो अध्याय हुन्। के भयो भने त्यति सुन्दर गीतहरू लेख्न सकिँदो रहेछ। कहिलेकाहीँ हाम्रो भाइ बहिनीहरूले नि कक्षा कोठामा अलिअलि गीतहरू लेखेर देखाइरहेछन्। एउटा राम्रो गीतकार, राम्रो कवि बन्ने बाटो चाहिँ के हो, यो चाहिँ हाम्रो भाइ बहिनीहरूलाई सिकाइदिनु।
प्रत्येक मान्छेसँग अनुभूति हुन्छ। हामी यति दुःख पर्दा पनि रुन्छौँ पनि, खुसीमा हाँस्छौँ पनि। त्यो रुनु दुःखको प्रतीक हो, त्यो दुःख पनि लेख्ने कुराको स्रोत हो। खुसी हुन्छौँ, खुसी पनि लेख्ने कुराको स्रोत हो। धेरै ठाउँमा जान्छौँ, चट्ट हेर्दाखेरि मनमा तरङ्ग जस्तो आनन्द लाग्छ। अस्ति म पोखरामा गएको थिएँ, वर्तमानमा नेपाली महाकाव्य माथिको एउटा समीक्षा थियो हेम्दा साहित्य महोत्सवमा। जुन ठाउँमा हेम्दा साहित्य महोत्सव हुँदो रहेछ, यतापट्टि अन्नपूर्ण, बिचमा माछापुच्छ्रे, यतापट्टि धौलागिरी, तिनवटा हिमाल ठक्क देखिएको थियो। त्यो माछापुच्छ्रे यस्तो उठ्या ठाउँको त्यो बिचमा माछापुच्छ्रे ठाउँ यस्तो यु जस्तो बनेर पहाड रहेछ कि।
अनि त्यहाँ मलाई सोध्नु भएको थियो, अनि मैले त्यहाँ के भनेको थिएँ भने कविता भने के, खण्डकाव्य भने के, महाकाव्य भने के भन्नुभएको थियो बहसमा। मैले भने यता पछाडि हेर्नुहोस् त, तपाईँ त्यो दुईवटा यु आकारको पहाडबाट यस्तो उठेको पुच्छर छ नि माछापुच्छ्रेको, त्यो झ्वाप्प हेर्दाखेरि तपाईँ मनमा हा त्यो देख्ने बित्तिकै वाह भन्ने आउँछ नि, त्यो एक झोक्का चाहिँ त्यो एउटा कविता हो, वाह भन्ने हो नि, त्यो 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 प्रभाव चाहिँ एउटा कविता हो। तर त्यहाँ उभिएको के थियो? माछापुच्छ्रे उभिएको थियो। तपाईँले त्यो माछापुच्छ्रे, ओहो दुईवटा पहाड घुमाउरो परेको पहाडको बिचमा उभिएको त्यो माछापुच्छ्रे, अब माछापुच्छ्रे माथि मात्रै लेख्नुभयो भने त्यो खण्डकाव्य हुन्छ। तर त्यो माछापुच्छ्रे के हो? हिमाल हो। हिमालको सँग हिमाली सभ्यता छ, हिमाल संसारभरि होला, अर्को पनि हिमालबाट, तर त्यो सारा हिमाल, हिमालको वैभव, हिमालको स्वच्छता, हिमालको पवित्रता, हिमाल हुनुको अर्थ, हिमाल सभ्यता, त्यो सारा चिज लेख्नुभयो भने चाहिँ त्यो महाकाव्य हुन्छ। एक झोक्का बनाएको थिएँ। त्यस कारणले हामीले के गर्छौँ भने अनुभूत गर्न जरुरी छ। अर्काको दुःख पनि अनुभूत गरौँ, सुख पनि अनुभूत गरौँ, सौन्दर्य पनि अनुभूत गरौँ। अनि बाहिरको कुरा चाहिँ छ नि, यो कोठा यति मैले देखिरहेको छु, तर यो कोठा देखेपछि ऊ त्यहाँ पर्दा झुन्डेको छ, त्यहाँ पर्दा लागेको छ लागेको छैन, झ्याल खुलेको छ, बत्ती बलिरहेछ, हामी सबैजना छौँ, यस्तो छौँ यस्तो, त्यो सबै कुराको बयान गरेँ भने चाहिँ त्यो बयान प्रत्येकले आफूले आफ्नै ढङ्गले बयान गर्न सक्छ, मजा हुन्न। चट्ट बाहिर हेरिसकेपछि झ्याप्प आँखा चिम्लिनुहोस् त, अघि मैले हेरेको दृश्य मेरो छातीमा दृश्यको एउटा तस्बिर, आँखा चिम्लेपछि बल्ल जो तस्बिर देखिन्छ नि त्यसलाई लेखेपछि चाहिँ त्यो गीत र कविता हुन्छ। बाहिर देखेको चिज यो हेर्नु भने त्यो बयान हुन्छ, बयान हुन्छ, वर्णन हुन्छ, विवरण हुन्छ। आँखा चिम्म गर्नुहोस् त, चिम्लेपछि अघि देखेको कुराको एउटा बिम्ब तपाईँलाई के जस्तो लाग्यो? कुनै छाल उठिरहेको तलाउ जस्तो लाग्यो कि, फुल फुलिरहेको बगैँचा जस्तो लाग्यो कि, धान फुलिरहेको फाँट जस्तो, फलिरहेको फाँट जस्तो लाग्यो कि, तोरीबारी जस्तो लाग्यो कि, पहिरोले पछारेको पहाड जस्तो लाग्यो कि, तपाईँलाई के अरे तारा उदाइरहेको आकाश जस्तो लाग्यो कि, यस्तो आँखा चिम्लिँदा के लाग्यो? बस हो, त्यो अनुभूति जब तपाईँलाई के लाग्यो त्यहाँ खेल्न थाल्नुहुन्छ अनि मिठो हुन्छ। सधैँ त्यस्तो नहुन सक्छ, कहिलेकाहीँ बग्न पर्ने हुन्छ। सिनेमाको हकमा चाहिँ हामीलाई के भन्छन् भने आजकल तपाईँले सिनेमामा गीत नलेखा कति वर्ष भयो, यता महाकाव्यतिर अन्डरग्राउन्ड छिरिसकेँ, महाकाव्यतिर लागेँ, सिनेमाको पाटो छुटे जस्तो भइसक्यो। अनि उनीहरूले मलाई भन्छन् हामीलाई सिनेमामा लेख्ने बेला यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो। जस्तै फर्स्ट लभको एउटा गीत खुब चलेको थियो। फर्स्ट लभको गीत लेख्ने बेला मलाई भनेको थियो केटाले केटीलाई मन पराउँछ, केटीले केटालाई मन पराउँछ। तर केटीले केटा मन पराएको कुरा केटालाई थाहा हुन्न, केटाले केटीलाई मन पराएको कुरा केटीलाई पनि थाहा हुन्न। एकअर्कालाई माया गर्छन् तर एकअर्काले उसले पनि मलाई माया गर्छ भन्ने थाहा हुन्न। टक्क एउटा नायक नायिका भेट हुने बेला त्यो बेलाको गीत चाहियो भनेर मैले लेखेँ, पहिलो प्रेमको पहिलो कम्पन, फर्स्ट लभमा छ हेर्नु होला भरे, पहिलो प्रेमको पहिलो कम्पन, एकअर्काको लज्जा मिठो, लजाउँदै सम्हालेको बेहोसीको मज्जा मिठो, पहिलो प्रेमको पहिलो आकाश, उड पन्छी उड सरर अनि चाहिँ होइन। त्यसैमा अर्को एउटा गीत छ, तिमी को हौ, तिमी को हौ भन्ने गीत छ होइन। चलचित्र आशीर्वादमा झर्ना भई, मलाई त्यो बेला के भन्नुभएको थियो, गोपाल कर्माचार्य दाइले बनाउनु भएको, रामचन्द्र ढकाल र साधना सरगमले गाउनु, म अल्लारै थिएँ, यो 53-54 सालतिरको कुरा हो, कति वर्ष झन्डै 30 वर्ष भन्नु लाग्यो। धेरै लेखेपछि कवि हुन्छु जस्तो लागेको थियो, धेरै लेखेपछि 12 हरफको गीत छ त्यो, 7 मिनट 5 सेकेन्डको गीत छ, त्यति लामो। अहिले त्यो चलचित्रको झर्ना भई झर्दै आऊ भन्ने जस्तै गीत लेख्न मलाई कसैले भन्यो भने त्यहाँ लेखेका चिजले मलाई 3टा गीतलाई पुग्छ। त्यो बेला नजानेर धेरै थोपरेछु। झर्ना भई झर्दै आऊ मनको लहरमा, तारा भई झिलमिलाऊ मनको सहरमा, यो जिन्दगी के भन्ने लामो छ। अनि त्यो भयो होइन। अनि चलचित्र अर्जुनमा उदित र दिपाले गाएको हाम्रो माया ओइली जाने दुई दिने फुल होइन, हाम्रो माया जल्दो बल्दो जवानीको फुल होइन, हाम्रो माया जुन तारा एकअर्काको सहारा भन्ने होइन अर्जुनमा। अनि सानो संसारमा भाइ बहिनीहरूले भ्यालेन्टाइन आएको बेलामा खुब सुन्छौ नि, सायद मायामा फसेँ कि स्वरूपले गाएको, आँखामा निद छैन यो मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कोही आउने पर्खिरहेछु कि के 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 भन्छ, अनि सायद मायामा फसेँ कि म। यी चाहिँ चलचित्रका गीतहरू हुन्। अनि आधुनिक गीतहरूमा चाहिँ मलाई पहिल्यैदेखि के लाग्थ्यो भने नि, नेपाली गीत रेकर्ड हुन थालेको 100 वर्ष लागिसक्यो होइन। गीत त निरन्तर लेखिएको लेखिएकै छ, रेकर्ड भएको भइछ। नवलाल लम्सालले लेखेका गीत चाहिँ के कारणले नयाँ त? यो 100-150 वर्षको दौरान बहादुर सिंह बरालले पहिलोपटक नेपाली गीत लेखेको थिए, बरालको आँसु भन्ने किताब छापिएको थियो। त्यो निरन्तरतादेखि अहिलेसम्म हेऱ्यो भने नवलाल लम्साल के कारणले फरक भन्दाखेरि केमा फरक त? तैँले नयाँ कुरा के लेखिस् भन्यो भने म त्यो बेला गीत लेखिरहेको थिएँ जुन बेला तिमीले मलाई छोडेर गयो त निष्ठुरी, म कलेजोमा घाउ लाग्यो, खोलामा जाउँ कि कटारी हानौँ कि खुकुरी हानौँ कि झुन्डेर मरौँ कि दुःख पाएँ, यस्तो हुन्थ्यो नि। त्यस्तो बेला नि वारी छु म पारी तिमी भइगयो मलाई माया नगर, भत्किएको पुलबाट जिन्दगीको यात्रा नगर लेखिरहेको थिएँ। किन थाहा छ? अनि तिमीले भोग्ने विपना जस्तो, जो विपना छ नि, तिमीले भोग्ने विपना जस्तो म दुखीको सपना छैन, भोगाइयो जिन्दगानी रहरको खेल होइन, एकै घामले सुकिजाने तलाउको हुन्न भएर भइगयो मलाई माया नगर खालको लेखिरहेको थिएँ। अनि त्यो ट्रेजेडीमा मान्छे रोइरहेको बेला नि, अनि तिमीहरूले सबैले अलि धेरै सुनेको गीत, दिलको कुरा नगर दिलमा धेरै भयो सिसा चाहिँ फुटेको, आगो पानी सँगसँगै बस्दैनन् जाति भयो तिमीसँग छुटेको। अहिले कोशी प्रदेशमा अस्ति एकजनाले कसले पडकास्टमा भन्दै हुनुहुन्थ्यो, बिहे भएको एक वर्षमा, बिहे भएको एक वर्षभित्रै 18% मान्छेको डिभोर्स भएको अरे कोशी प्रदेशमा। तिनको डिभोर्स त म रोक्न सक्दिनँ, तर डिभोर्स भएर रुँदै गरेको मान्छेलाई त काम लाग्छ नि। धेरैपल्ट हारिरहेँ आफैलाई मारिरहेँ, धेरैपल्ट हारिरहेँ आफैलाई मारिरहेँ, अब तँलाई एउटा खबर पठाएर बाँच्छु, छातीबाट तेरो तस्बिर हटाएर बाँच्छु। हो, यस्तो खालको मलाई मनपर्छ होइन। अनि मलाई मान्छेहरू चाहिँ निराशामा छन् नि, हारहरूमा हार्दिनँ म, हारहरूमा हार्दिनँ म, हार टेकेर बाँच्छु, चोटहरूले च्यातिन्न म, प्रहार टेकेर बाँच्छु। अङ्कित लुइटेलले गाएको छन्। त्यस्तो खालको मलाई मनपर्छ, ताकि निराशा भएर निराशामा बसिरहेको एउटा मान्छे मेरो गीत सुनेर अलिक आशावादी होस्। गाली पनि छैन, म कसैलाई पनि केही भन्दिनँ। एउटा परम्परा नेपालमा के हो भने हामीले राणा शासन विरुद्ध आन्दोलन गर्नु थियो, जसले राणा चोर हो, खराब हो, फटा हो, नालायक हो भनेर राणालाई जसले गाली गर्न सक्यो नि त्यो नेता भयो। त्यसपछि पञ्चायत आयो, जसले पञ्चायतलाई धेरै गाली गर्न सक्यो त्यो नेता भयो। त्यसपछि सशस्त्र द्वन्द्वको बेला आयो, द्वन्द्व पक्षधरले यताकालाई यताकाले उतालाई गाली गरेर नेता भयो। अहिले पनि गाली, तर हाम्रो समाज बिथोलेको र बिगारेको गाली संस्कृति, घृणा संस्कृति र अर्कालाई हामीले के के भन्यौँ त्यसबाट हो कि भन्ने मलाई लाग्छ। त्यस कारण अहिले यो भाइ बहिनीहरूलाई चाहिँ वस्तुनिष्ठ विश्लेषण गरेर संसारमा सबै चिज 100% राम्रो पनि हुँदैन, 100% नराम्रो पनि हुँदैन। 100% राम्रो भयो भने त्यो भगवान होला भन्ने परम्परागत रूपमा, 100% नराम्रो भए त्यो राक्षस होला, त्यो पनि परम्परागत रूपमा भन्ने हो। मान्छे हुने हो भने अलिकति राम्रो अलिकति नराम्रो होला। अब त्यो कसैलाई गाली गर्नु अघि त्यो मान्छेको बारेमा त्यसको अलिकति पोजिटिभ कुरा, अलिकति राम्रो कुरा भनेरै सुरु गर्ने हो कि। अहिले हजुरले भएकै ठाउँमा अर्को कुनै एकजना मान्छे भएको भए मलाई यति सद्भावका साथ प्रश्न गरिरहनु भएको थियो, तर अर्को नेगेटिभ कोणबाट गर्ने प्रश्न त त्यत्तिकै हुन्थ्यो नि त। फेरि तपाईँले जुन गुणग्राहिताका साथ सहज कुरा गर्नुभयो र मैले मेरो सहज कुरा भन्न पाएँ, मेरा पनि त कमी होलान्, मेरा नि कमजोरी होलान्, मैले पनि जानेर नजानेर गल्ती गरेँ होला, त्यो पाटो नै आउँछ। त्यस कारणले पहिलो शर्त चाहिँ बाबु नानी हो, तिमीहरूले नकारात्मकताबाट मुक्त हो, गाली गर्नबाट छोड। अनि सबभन्दा धेरै समस्या के छ भने स्कुलमा कलेजमा जाँदा मैले भन्ने गरेको एउटा अभिभावक खराब छ। त्यो अभिभावक म पनि हो है, फेरि मैले अर्कालाई भन्ने किन खराब छ भने क्याम्पसको क्याम्पस चिफ वा स्कुलको हेड टिचर वा स्कुलको एउटा टिचरले विद्यार्थीलाई अनुशासन सिकाउनु छ, नैतिकता सिकाउनु छ, जीवन सिकाउनु छ र त्यो शिक्षकले सिकाएको ज्ञान लिएर आफ्नो छोराछोरीको भाग्य भविष्य परिवर्तन गर्नु छ। तर हामी घरमा के भनिदिन्छौँ थाहा छ? ए त्यो सर, ए त्यो हिँड्दै गएर त्यो सर फलाने, त्यो ढिस्काने, ए त्यो मिस यस्ती, त्यो सर यस्तो, त्यो हेड टिचर यस्तो, त्यो क्याम्पस चिफ यस्तो। हामी के गरिदिन्छौँ अभिभावकले, त्यो शिक्षक राम्रो छ कि नराम्रो छ थाहा छैन, तर घरमा यी विद्यार्थीको अगाडि बसेर घरको अभिभावकले शिक्षकलाई गाली गरिरहेको हुन्छ। त्यो बाउले र आमाले घृणा गरेको सुनेर आएको एउटा विद्यार्थी कक्षा कोठामा आएपछि त्यो शिक्षकले सिकाएको असल कुरा ग्रहण गर्छ कि त्यो सर त खराब हो, आमाले त भने, बाले त भने, यो खराबले के सिकाउँछ भन्न थालेपछि के हुन्छ? त्यस कारण त्यो नकारात्मकता पोलिटिक्समा मात्रै होइन, घर घरमा छिर्यो। ज्ञान सिकाउने शिक्षकमाथि पनि प्रश्न उठ्यो। त्यस कारणले हामीले चाहिँ बाबु नानी हो, अर्काले के भन्छ बिर्स। एउटा कुरा के छ भने एउटाले फेसबुकमा एउटा स्ट्याटस लेखेर ए भन्ने मान्छे त खराब हो भन्यो भने बिसिडिइएफले चिन्न पर्दैन, त्यो खराबै हो भनेर त्यो खराबको लस्कर लागिहाल्छ। एउटाले उहाँ त साह्रै राम्रो हो भनेर लेख्यो भने त्यो राम्रो भन्नेको लस्कर लागिहाल्छ। त्यस कारणले समाज के छ भने एकोहोरो खालको छ। त्यस कारणले तिमीले के गर भने अर्काले भनेको कुरा बिर्स, अर्काले दिएको उपदेश बिर्स, आफूले अनुभूत गर, आफूले बोध गर। तिमीलाई तिम्रो छेउमै भएको साथी अर्को साथीले नराम्रो छ भन्यो भने तिम्रो क्याम्पसी मुरारी अधिकारी म त 30 वर्षदेखि चिन्दछु। अब मलाई कोही मान्छेले आएर मुरारी त यस्तो भनेर भन्यो भने ए हो भनेर म त्यहाँ लाग्छु कि 30 वर्षदेखि चिनेको मेरो भाइ हो यार, म टेर्छु भन्छु त होइन। हो त्यसैले आफूले अनुभूत गरेको सत्यमाथि मात्रै विश्वास गर, अर्काले भनेको कुरा विश्वास नगर, अरूलाई नेगेटिभिटीमा नगर, अरूलाई गाली नगर, अरूका प्रति घृणा नफैलाऊ र उसको केही राम्रोलाई राम्रो भन, नराम्रो कुरा भन्नु पऱ्यो भने पर्सनली भनिदेऊ। हामीले त्यो खालको एउटा निर्माण गऱ्यौँ भनेदेखि चाहिँ यो समाज पनि सङ्ग्लिन्छ, पोलिटिक्स पनि सङ्ग्लिन्छ, सबै कुरा सङ्ग्लिन्छ। सबै पोलिटिसियन नराम्रो कहाँ छन् र? कृष्णप्रसाद भट्टराई कसरी नराम्रो हुन सक्छन्? मनमोहन अधिकारी कसरी नराम्रो हुन सक्छन् र होइन? त्यस कारण हामीले के भन्यौँ भने नेताहरू सबै नराम्रो भन्यो भने त त्यो कृष्णप्रसाद भट्टराईमाथि नै अन्याय भयो, मनमोहन अधिकारीमाथि नै अन्याय भयो, उनका समकालीन गणेशमानमाथि पनि अन्याय भयो, उनका समकालीन अरू नेताहरू फटाहा थियो होला होइन। त्यस कारण त्यो तुलनात्मक रूपमा हेरिदिनुपर्छ बाबु नानी हो। फेरि दोहोऱ्याउँछु एक लाइन, तिमीलाई अर्काले भनेकै आधारमा यो राम्रो र यो नराम्रो भन्ने दृष्टिकोण नबनाऊ, तिमीले सङ्गत गरेर मात्रै दृष्टिकोण बनाऊ है।
धन्यवाद। लामो समय भयो, अब मलाई छुट्याइएको समय जम्मा 15 मिनट बाँकी छ। नवराज लम्साललाई यहाँ स्टेजमा राखेर च्यातचुत बनाउने, धुलो बनाउने मात्रै हाम्रो उद्देश्य होइन। उहाँसँग भएका केही गुणवत्ताका चिजहरू हाम्रा नानी बाबुहरूले सिकुन्, सेयर गरून्। दुःखलाई कसरी बुझ्ने, दुःख पऱ्यो भन्दैमा मान्छे डोरी लिएर जान्छ, मान्छे विषको सिसी लिएर जान्छ, त्यतातिर नलाग्ने। दुःखलाई फुल बनाउन सिक्नु पर्यो, दुःखलाई ऊर्जा बनाउन सिक्नु पर्यो, दुःखलाई रूपान्तरण गर्यो भने त्यो पनि शक्ति हुन्छ, त्यो पनि पावर हुन्छ। गरिबीले कोही पनि मान्छेको प्रतिभा ओझेलमा परेको हुँदैन। रक्षामा फुलेको फुल सबैभन्दा सुन्दर हुन्छ, किनभने त्यसले मल पाएको हुन्छ, सिँचाइ पाएको हुन्छ। त्यस कारणले त्यसरी हामीले हाम्रो जीवनलाई घोट्न सक्यौँ भने मूर्ति बन्न सकिन्छ। यो सन्देश पनि नवराज लम्सालबाट पक्कै हामीले ग्रहण गऱ्यौँ। त्यसैले अब चाहिँ म तपाईँका केही गीत र केही कविताहरू, तपाईँलाई मन परेको पहिलो कविता सुनाइदिन अनुरोध गर्छु।
अनुत्तरित प्रश्नहरू। पृथ्वीमा जल देख्छु, पृथ्वी थाहा छ नि होइन? पृथ्वीमा जल देख्छु, जलमा तेज देख्छु, तेजमा वायु देख्छु, वायुमा आकाश देख्छु, आकाशमा शून्य देख्छु, शून्यमा अक्षर देख्छु र अक्षरमा आफैलाई देख्छु। जो जे जति छन् दृश्यमान दृश्य चक्र, जो जे जति छन् दृश्यमान दृश्य चक्र सबै देख्छु तर देख्दिनँ। यी सबै दृश्यहरूको अदृश्य जग कसले थामिरहेछ? पात झरेर समय फेरिन्छ कि, पात झरेर समय फेरिन्छ कि समय फेरिएर पात झर्छ? दधारमा छु। समयको हाँगामा समय उम्रिने सृष्टिको बिउ कहाँ छ? समयको हाँगामा समय उम्रिने सृष्टिको बिउ कहाँ छ? एकै हो होइन जन्म र मृत्युको माली अल्मली छु। आऊ बसेर कुरा गरौँ भन्छु, तर न मृत्यु मसँग आँखा जुधाएर वार्ता गर्न तयार छ, न सृष्टिको मालिक म हुँ भनेर कोही मेरै सामु उभिन तयार छ। म आफै सन्तुलनको रहस्यमा छु कि रहस्यको रहमै सृष्टिको कमल फुलिरहेछ, कसलाई सोधौँ? कहाँ छुट्टिन्छ वस्तु र विवेकको सीमारेखा? कसले भर्छ आँखामा उज्यालो र कहाँ भेटिन्छ चैतन्यको दिव्य ज्योति? रत्नगर्भा पृथ्वीको जीवित कोखमा कसले गरिरहेछ अग्निको गर्भाधान र आज पृथ्वीको छातीमा कसले सल्काइरहेछ आगो? यदि यो पृथ्वी नै रहेन भने? यसैको उत्तर चाहिँ यो हो। अनि एउटा अर्को यही बेलामा त्यो झोलाभित्र र झोला बाहिरको लामो छ, मैले सुनाइनँ। अर्को एउटा सानो कविता सुनाउँछु अनि त्यसपछि हामी गफै गरौँला। जिउनुको हरियो जिजीविषा बोकेर म, यो पनि कल्पकै हो। जिउनुको हरियो जिजीविषा बोकेर म मृत्युको पाठशाला अघिल्तिर छु। यो पाठशालामा छु, यो कलेजमा छु, तर कहिलेकाहीँ मृत्युको पाठशाला अघिल्तिर छु कि जस्तो लाग्छ। जिउनुको हरियो जिजीविषा बोकेर म मृत्युको पाठशाला अघिल्तिर छु र खोजिरहेछु के हो सृष्टि र को रहेछ यो सृष्टिको प्रधान प्राचार्य। मर्नु र मारिनुको सीमारेखामा छु, जीवन र मृत्युको अर्ध गोलार्धमा छु, समय र सपनाको धुली गोधुलीमा छु, सुक्दै गएको पानी मूल र उड्दै गरेको माटोमा छु, गर्मी उडेर गर्मीकै कुम्बी पाकमा स्वाँ स्वाँ गरिरहेछु र खोजिरहेछु के हो जीवनको निरन्तरता र कसले चलाइरहेछ जीवनको विश्वविद्यालयमा मृत्युको कारखाना। कुनै पनि बहानामा मान्छे मारेको मलाई मन पर्दैन, मान्छे किन मार्छन्? कुनै पनि बहानामा मान्छे मारेको मलाई मन पर्दैन, मान्छे किन मार्छन्?
प्रश्नहरू सदा अनुत्तरित छन्, प्रश्नहरू सदा अनुत्तरित छन्। रुवान्डामा हुतु र तुत्से मारिएका हुन् कि मान्छे? न्यानकिन युद्धमा चिनिया नागरिक मारिएका हुन् कि मान्छे? हिटलरको ग्यास च्याम्बरमा यहुदी मारिएका हुन् कि मान्छे? भारतवर्षमा सत्यम शिवम सुन्दरम भन्नेहरू काटिँदा विश्वास काटिएको हो कि मान्छे? म भगवान हुँ भने बापत मन्सुर मारिँदा अहम ब्रह्मास्मि भन्ने वचन मारिएको हो कि मान्छे? ब्रह्माण्डको केन्द्रमा सूर्य छ भन्दा सजाय खेप्ने ग्यालिलियो ज्ञानका तर्क हुन् कि मान्छे? लासै लासो खप्पर फुकेर युक्रेन र रुसले बजाएको उत्तराधुनिक युद्ध आर्तनाद सिमानाको धुन हो कि मान्छे? म्यानमार छोडी भाग्ने शरणार्थीहरू शरणार्थी मात्रै हुन् कि मान्छे? गोन्जालो जेलमै मर्दा विचार मरेको हो कि मान्छे? साइनिङ पाथका अनुयायीहरू केवल विद्रोही जमात हुन् कि मान्छे? ओसामा बिन लादेन मारिँदा आतंककारी मारिएका हुन् कि मान्छे? प्रथम विश्वयुद्धको विस्फोटक बमको ज्वालामा शत्रु बल्यो कि मान्छे? दोस्रो विश्वयुद्धको दर्दनाक द्वन्द्वमा दुश्मन मारिए कि मान्छे? चाउचेस्कुको लास, गद्दाफीको हत्या र सद्दाम झुन्डाइएको फाँसीमा शासक मात्रै झुन्डेको हो कि मान्छे? 27 वर्ष जेल बसे नेल्सन मण्डेला जेलमा रङ थुनिएको हो कि मान्छे? मान्छे मान्छेकै पाठशालामा किन यसरी मृत्यु हुर्काइरहेछ? धरती भिजाएर रगतको प्रयोगशालामा किन मृत्यु पढाइरहेछ? कहिलेकाहीँ त आफैलाई सोध्न मन लाग्छ, मेरो अक्षरको आयु कति छ, मेरै आयु कति छ? मान्छे एकछिन बाँच्न एक युग मारिरहेछ, सृष्टि मास्न युद्धको बाटो खोजिरहेछ, तर किन? बस यो सुनाएँ मैले। पुग्यो होला। फर्केर हेर्दा आज बिहान उठेपछि कवि रोशन पुन र म सँगै चिया खाँदै गर्दा नित्यामुरुङको यो बस्तीको कुरा गरेका थियौँ। असाध्यै राम्रो कविता लेख्ने र मैले उहाँ नेपाल सरकारको अफिसर भएर धादिङमै आएर एउटा कार्यालय सञ्चालन गरेर यसरी बस्ने भन्दा पहिले त्यो जुङ्गाको रेखी नबस्दैको तन्नेरी रूपमा कविका रूपमा चिनेको हो मैले। तर आज सार्वजनिक ठाउँ भन्छु, मेरो उनीसँग भयङ्कर ठुलो गुनासो छ। यति ठुलो सरकारी हाकिम हुनुभन्दा पहिले मैले कवि रोशन पुन भेटेको, तर किताबमा भेटेको छैन। अब आजैदेखि उनले कविता खोजुन् र अर्कोपल्ट यिनी धादिङमा हुँदै उनी कविता सङ्ग्रह निस्केर यहीँ विमोचन होस् भन्ने मेरो अपेक्षा छ।
विमोचन होस्।
उनीसँग एउटा सङ्ग्रहलाई पुग्ने प्रशस्त कविता छ, तर छुपे रुस्तम बाहिर नल्याएको।
त्यो रोशन पुनको कविता सङ्ग्रह निस्क्यो भने विमोचनको जिम्मा हामी लिन्छौँ।
हस्, एकदम राम्रो। अनि म पनि आएर पछाडि बसेर ताली बजाएर उत्सव मनाएर फर्कन्छु। फर्केर हेर्दा रोएको छु हजार पल्ट तर त्यही सम्हालिए सच्चिए, हाँसेको छु हजार पल्ट तर त्यही ऊर्जा बन्यो ब्युझिए, अल्झेको छु हजार पल्ट मनको दोधारमा धारमा, आफै उठ्नु थियो जुरुक्क नउठे आशा भरे हारमा, हारेको हरहारमा विजयको विश्वासको बीज छ, बस्छन् जित र हार सँगसँगै साँचो यही चिज छ। मान्छेले किन भुल्छ दूर नभमा, मान्छेले किन भुल्छ दूर नभमा, कस्तो थियो के थियो त्यही कालो भुइँमाथि बल्छ दिनौँ तारा बलेको दियो। आफै अग्नि भए जले तर कतै पानी भए पग्लिए, माथे मात्र सधैँ सधैँ सुजनले मै भोक भोकै थिएँ। भोको हो तर शून्य हैन सपना, भोको हो तर शून्य हैन सपना, त्यही अङ्क थप्दै गएँ आशाको सुकुमार फुल जसरी निर्धक्क मान्छे भए। ढुङ्गामा पनि फुल्छ शुद्ध पसिना भन्थे त्यही पुग्दथे, ढुङ्गामा पनि फुल्छ शुद्ध पसिना भन्थे त्यही पुग्दथे, ढुङ्गा धार बन्यो र हार बटुले एक्लो भए एक्लिए, त्यही एक्लोपनमा महामिलन यो, त्यही एक्लोपनमा महामिलन हो। सम्बुद्ध सद्ज्ञानको तृष्णा त्याज्य रहेछ, ज्ञान सुखको प्राप्ति मिल्यो ध्यानको। माटो चुम्न पुगे पुगे किरणमा आगो त्यही बल्दथ्यो, अग्लो वृक्ष भन्यो भन्यो हरित हो हावा हुरी चल्दथ्यो।
जे जे होस् तर झुक्नुहुन्न कविले सङ्कल्प यस्तो लिए, आफ्नो मार्ग छिचोल्न हिँड्न दुःखमा आफूमा आफै थिए।
समृद्ध बनाउन, सफल बनाउन र यो जीवनलाई फर्केर हेर्न सक्दा गुणग्राही बनाउनको लागि, जीवन एउटा आदर्श बनाउनको लागि, अरूको लागि लायक बनाउनको लागि के के चाहिँ अभ्यास गर्नुपर्छ होला, त्यो सन्देश यहाँको मुखारविन्दबाट चाहन्छु।
सर धेरै धेरै धन्यवाद। खुलेर बहस गऱ्यौँ, छलफल गऱ्यौँ। बाबु नानी हो, तिमीहरूलाई कति काम लाग्ने कुरा भने होला, कति प्रेमिल कुरा भने होला, कति तिमीहरूलाई घर फर्किँदा पनि बाटामा तरङ्ग हुने वा कति ढोकाबाट जाने बित्तिकै बिर्सने कुरा भने होला। नम्बर 1, तिमी प्रकृतिको सुकुमार कोमल उपहार हो। तिमी एउटा यस्तो फुल हो, तिमी तिम्रै लागि जन्मेको, तिमी अर्कासँग तुलना नगर। जीवनको दुःखको सुरुवात तिमी अर्कासँग तुलना गर्छौ अनि दुःख सुरु हुन्छ। तिमी प्रत्येक एक एक स्वतन्त्र, अविभाज्य, सार्वभौम, शाश्वत प्रकृतिका फुल हो। त्यस कारणले यो यस्तो, म यस्तो, त्यो यस्तो, म यस्तो भनेर तिमी तिमी जस्तै छौ, तिमी जस्तो अर्को कोही हुन सक्दैन। आफू भएकोमा गौरव गर, आफूलाई अर्कोसँग तुलना नगर। आजैदेखि बाहिर निस्केपछि तिम्रो शरीरभित्र सास भरिएको छ भने सास फाल, शरीर हल्का बनाऊ। तिमी बसेको ठाउँमा पछाडि यो ढाड हुन्छ सोझो गरेर टक्क बस, ढाक्क बस। तिमी संसारको सबभन्दा सुन्दर फुल हो, आफैमाथि विश्वास गर, अरूसँग तुलना नगर। नम्बर 1। नम्बर 2, अर्काको उन्नति प्रगतिसँग ईर्ष्या नगर। वा त्यो यस्तो हो भने म पनि कसरी हुने होला भन्ने मात्रै राख। अर्कालाई अनादर गर्यौ र ईर्ष्या गर्यौ भने भित्र तिम्रो रिसको त्यो आवेगको अग्नि जल्छ। तिमी तिमी हुन कोमलता चाहिन्छ। म यो भावुक भएर कवि भएर भने होइन, सत्य कुरा भनिरहेको छु। तिमी तिमी हुन तिम्रो भावुकता चाहिन्छ, तिम्रो कोमलता चाहिन्छ, तिम्रो हृदय चाहिन्छ, तिम्रो हार्दिकता चाहिन्छ। कोमल हृदय भयो भने मात्रै, हार्दिक भयो भने मात्रै तिमी उठ्ने हो। त्यो सानो बिरुवा जिउँदो भयो भने मात्रै सरेर ठुलो हुने हो। त्यो जिउँदो भएन भने त्यो बिरुवा सर्न सक्दैन। तिमी बिरुवा हो, तिमी बाँच्ने भनेको तिम्रो भित्रको करुणाले हो। जब रिस, आवेग, ईर्ष्या र घमण्डहरू भित्र हुन्छ नि, त्यो तापक्रमले तिम्रो भित्रको आफ्नोपनलाई मार्छ, तिमी सकिन्छौ। त्यो अर्कालाई रिस गर्दा जुन तिमीभित्र उत्तेजना बढ्छ नि, तिम्रो शक्ति क्षय हुन्छ। त्यस कारणले पहिला कुरो भने तिमी संसारको अनुपम फुल हो, आफूमाथि गौरव गर। 2, अर्कामाथि अनावश्यक आवेग खन्याएर आफ्नो ऊर्जा खेर नफाल, नम्बर 2। र नम्बर 3 चाहिँ के भने नि, प्रेजेन्टमा बाँच। यो देख्दा दार्शनिक जस्तो लाग्छ, वर्तमानमा बाँच। हिजो तिम्रो बसमा थियो, तिमी हिजो फर्काएर ल्याउन सक्छौ। हिजो बेलुका तिमीलाई रातभरि निन्द्रा लागेन होला, तिमी फेरि फर्केर राति गएर सुत्न सक्छौ। हिजो कसैसँग केही भयो होला, हिजो भनेको कहिल्यै आउँदैन, अब गयो सक्यो। भोलि तिम्रो हाम्रो नियन्त्रणमा छैन। भोलि के हो त्यो असम्भव, के हुन्छ हुन्छ थाहै छैन। त्यत्रो ठुलो भूकम्प देखेको होइन, फेरि भूकम्प नआउला के भन्न सकिन्छ। कोरोना आउँछ भन्ने थाहा थियो, आएर संसारमा मान्छे मऱ्यो, नायटी हत्याकाण्ड भयो, दासटुङ्गा भए, के के भए, के के भए, घटनाक्रमहरू सारा भए नि। भोलि के हुन्छ पनि थाहा छैन, हिजो कन्ट्रोल पनि आउँदैन। जिन्दगी के हो? वर्तमान हो। अहिले म तिमीहरूसँग बोलिरहेको छु, यही बेला मजाले आफ्नो कुरा भनेर प्रेमले संवाद गरेँ भने म खुसी हुन्छु। अनि भोलि यो भाइ बहिनीहरू कहाँ भेटेलान्, यिनीहरू के गर्लान्, म भोलि जानु छ काठमाडौँको मेला पुग्ने बेलुका, भोलि बिहान मिटिङ छ, त्यो भित्र मनमा उता राखेँ भने नि म यहाँ खुल्न पनि सक्दिनँ, हाँस्न पनि सक्दिनँ, रमाउन सक्दिनँ। त्यस कारणले यो प्रेजेन्टमा अहिले बाँचेको वर्तमानमै बाँच। जे गर्छौ जे बाँच, तिमीले इमान्दारपूर्वक गरेको कामको नतिजा ढिलो होला, इमान्दारीपूर्वकै हुन्छ। धान रोपेको ठाउँ कहिले कोदो फल्दैन, तर के हुन्छ भने त्यो धान तराईमा रोपे छिटो फल्छ, जुम्लामा रोपे अलि टाइम लाग्छ। सम्झ, तिमीले जुम्लामा धान रोप्दै रहेछौ, अलि ढिलो फल्छ। त्यस कारणले तिमीले जे रोप्यौ त्यही फल्ने हो। त्यस कारणले तिमी रोप्ने बित्तिकै फलेन भनेर नआत्त्यौ, होइन। त्यस कारणले केही समय प्रतीक्षा गर। तिन चारवटा दार्शनिक कुरा गरेँ, यो दोहोऱ्याउनु जरुरी छ, तिमीहरू बिर्सन्छौ। तिमीहरू युनिक फुल हो संसारको, आफूमाथि गौरव गर, अर्कामाथि ईर्ष्या गरेर आवेग चढाएर आफूलाई नमार। यो वर्तमान जुन हो नि प्रेजेन्ट, यो प्रेजेन्टमा बाँच र बाँच हृदयले, मस्तिष्कले क्यालकुलेटिभ भएर नबाँच। जोड घटाउ, जित हार, यति उति यति, तिमीले के चाउचाउ फ्याक्ट्री खोल्या हो, तिमीले बिस्कुट फ्याक्ट्री खोल्या हो, त्यो क्यालकुलेटिभ भएर दिमागले नबाँच, हृदय सफा छुल्ल भएर बाँच। तर अब लेख्ने कुरामा आउँछ कवि हुनाले, तिमीले पानी बगेको देखाएको छौ नि, पानी पिलिल्ल बगेर खेर जान पनि सक्छ, त्यो पानीलाई कुवा बनाएर एउटा सानो डुँड बनायो भने धारा हुन सक्छ, अलिक ठुलो हो भने नल के नालो के अरे खेतमा पानी लगाउने कुलो हुनसक्छ, अलिक धेरै भयो भने बिजुली आउन सक्छ, प्याल्ला बगेर गयो भने खेर जान्छ। हर मान्छेको भित्र हृदयमा संवेदना छ, त्यो संवेदनालाई छताछुला जहाँ पाए त्यहीँ नफाल, संवेदनालाई सघन बलियो बनाउँदै जाऊ। तिमीसँग त्यो संवेदना अलिक कम रहेछ भने सानो धारो बन्ला, तिर्खा मेटिएला, अलिक ठुलो भए खेतमा बाली लगाउने ठाउँमा सिँचाइ गर्न काम लाग्ला, अलिक ठुलो भए बिजुली आउला, हैन। तर त्यो संवेदनालाई सघन बनाऊ। जो भेटे पनि पिल्ल रोइहाल्ने, जो भेटे पनि आफ्नो कुरा सुनाइहाल्ने, जो भेटे पनि आफ्नो ठ्याक्क स्ट्यान्डमा बस, आफ्नो कुरा स्ट्रङ बनाऊ, आफूलाई बलियो बनाऊ। यति गर्यो भने यो जीवन सुखमय हुन्छ। बाँकी ठुला सपना र महत्त्वाकाङ्क्षा मनमा धेरै चिज आउँछ। बिहान एउटाले डङ्ग फुटबल हान्छ, गोल गर्छ, खेलाडी बन्नु जस्तो लाग्छ। अहिले क्रिकेटको लहर चलिरहेछ, एउटा छक्का हानेदेखि तिमीलाई ढाका क्रिकेट खेलाडी हुनु मन लाग्छ, एउटा लाएर मजाले गीत गायो भने गायक हुनु मन लाग्छ, अनि एउटा सरले मजाले पढाएपछि प्राध्यापक हुँ कि जस्तो लाग्छ, एउटा नेताले चुनाव जितेर माला लगाएपछि हौ झन्डा हालेको मन्त्री आएपछि राजनीति गर्नु जस्तो लाग्छ। त्यो लाग्नु स्वाभाविक हो, तर तिमीले आफ्नो बाटो कुन हो त्यो छान्नु जरुरी छ। मेरो बाटो यो, अहिले तिम्रै उमेरमा बाटो निर्धारण भएको छैन, तिमी सबै कुराको ज्ञान आर्जन गर, तर एउटा चरणमा पछि तिमीले बाटो छान्नुपर्छ। म रेडियो नेपालमा निर्देशक थिएँ, 30 वर्ष जागिर खाएको ठाउँ। मेरो सेतो प्लेटको गाडी टक्क, सरकारी गुरुजी, सरकारी पेट्रोल, 700 कर्मचारी साथीहरू, 38 तमासाको ढाङ ढुङ, म भर्खर हाकिम भएको थिएँ, 5 वर्ष बाँकी थियो। राजनीतिक नियुक्ति लिएर जाने मान्छेको 4 वर्ष हो, मेरो 5 वर्ष जागिर बाँकी थियो। तर मैले सोचेँ, म यो सरकारी गाडी चढेर 700 कर्मचारी साथीको हाकिम हुनु कि मैले अर्को महाकाव्य लेख्नु, मेरो बाटो कता हो। त्यसपछि मैले गाडी जागिर सबै रेडियोको बुझाएँ, नवीन सरलाई यस्तो निर्णय गरेँ भनेर फोन गरेर सुनाएँ, बहुत खुसी हुनुभयो। नदे भन्ने हो कि राजीनामा नगर हो कि भने त मेरो साथी यस्तो दुष्ट साथी परेछ कि ठिक गर्यो यार होइन। त्यसपछि मैले छोडेँ। म पठाओ टेम्पो ट्याक्सी चढेर साझा बस चढेर सडकमा झरेँ, पैदलमा हिँडेँ, यसरी बसेँ, दुःख गरेँ, मैले कल्प निकालेँ। अब मलाई कल्पले 500 वर्ष बचाउँछ। त्यस कारणले तिम्रो एउटा चरणपछि एउटा बाटो चाहिँ लाग्नु जरुरी छ। धेरै महत्त्वाकाङ्क्षा नराख। नेपालीहरू दुःखी किन हुन्छन् थाहा छ? आफ्नो घर सानो भएर होइन, छिमेकी घर ठुलो भएर दुःखी हुन्छ। त्यस्तो बानी नगर। त्यही भएर त्यो पक्कै तिमीहरू राम्रो हुन्छौ। कहीँ कतै भेट भयो भने फेरि बोलाऊ बाटामा, दाइ भन, अङ्कल भन, काका भन, बुवा भन, जे भन, सर चाहिँ नभन, अरू जे भन है। ल, thank you.
धन्यवाद। संवादमा लगभग मैले धेरै समय अगाडिदेखि उहाँसँग धादिङमा एउटा कार्यक्रम गरौँ, विमर्श गरौँ भनेर सल्लाह गर्दै थिएँ। उहाँ कहिले विदेशको कार्यक्रम, कहिले के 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 भन्दा भन्दै हामीले यहाँ पुर्यायौँ र यो क्याम्पसको वार्षिक कार्यक्रमसँग पनि जोडिएको छ।
विशेष गरी यो कवि समालापमा सहभागी भएर आज डाक्टर नवराज लम्सालबाट दीक्षित र केही ज्ञान गुणका कुराहरू सिक्न जुन सिकेर आज आफूलाई प्रफुल्लित बनाइरहनु भएका नीलकण्ठ बहुमुखी क्याम्पसका सम्पूर्ण विद्यार्थीहरूमा नीलकण्ठ बहुमुखी क्याम्पसको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामीसँग जो हाम्रो प्रमुख वक्ताको रूपमा जो उपस्थित हुनुहुन्छ डाक्टर नवराज लम्साल, धेरैले सुन्नु भएको थियो, मलाई विद्यार्थीहरूले पहिलेदेखि भन्नुभएको थियो डाक्टर नवराज लम्साललाई हामीले क्याम्पसमा उपस्थित बनाएर यसै गरी साक्षात्कार हुनुपर्छ, त्यो अवसर जुटाइदिनु पर्यो भन्नुहुन्थ्यो। जति बेला म सहायक क्याम्पस प्रमुख थिएँ, एउटा अवसर पनि मिल्यो, म क्याम्पस प्रमुख हुँदा भइरहँदा डाक्टर नवराज लम्साललाई यहाँ उपस्थित गराउने अवसर प्राप्त भयो। हुन त अघि दाइले पनि भन्नुभयो, म 9-10 कक्षा पढ्दादेखि उहाँसँग नजिक छु र आजसम्म पनि त्यही एउटै सङ्गत अनवरत रूपमा गइरहेको छ। मैले धेरै कुरा उहाँबाट सिकेको छु, हिँड्न, सुत्न, खान, बस्न, उठ्न धेरै कुरा उहाँबाट सिकेको छु। धेरैचोटि दाजुको घरमा उहाँलाई बनेको खाना बाँडेर खाएर मैले आफूलाई, मैले जुन पिएचडी गरेको छु, मैले पिएचडी गर्ने मैले मेरो घरबाट भन्दा दाईको घरबाट मैले पिएचडी सम्पन्न गरेको हो। आज त्यो हिसाबले गर्व पनि लाग्छ। भाउजूले बनाएको खाना बाँडेर दाजुभाइ बसेर राति 12-1 बजेसम्म छलफल गरेर धेरै कुरा उहाँले मलाई सिकाउनुहुन्थ्यो। म अलिक कलिलै थिएँ, दाइ अलिक परिपक्व हुँदै हुनुहुन्थ्यो। हुन त यो ऊर्जा पिएचडी गर्नुपर्छ भन्ने ऊर्जा दिने मुख्य मानिस त आखिर डाक्टर हाम्रो नवीन मधु पहाडी हुनुहुन्थ्यो, गर्नुपर्छ तैँले नरोक भन्नुहुन्थ्यो। त्यसलाई नवराज दाईको घरमा गएर मैले सम्पन्न गरेँ। म सञ्चारको क्षेत्रमा लागिरहँदा पनि त्यो क्षेत्रमा उहाँले डोर्याएर लैजानु भएको थियो। आज नीलकण्ठ बहुमुखी क्याम्पसमा आउँदा आखिर नवराज लम्साल को हो त भनेर हामीले फेसबुकमा, युट्युबमा, अहिले निकै चलेको टिकटकमा देखिरहनु भएका रेडियोबाट अलिक कम, किनभने तपाईँको पुस्ता आइपुग्दा दाई रेडियोमाबाट अलिक बाहिर रहँदा तपाईँले अरू सञ्जालबाट थाहा पाइरहँदा आज नवराज लम्साललाई साक्षात रूपमा यहाँ प्राप्त गर्नुभयो र पक्कै पनि मलाई लाग्छ आखिर कवि भनेको, कविता भनेको यो त हामी मानिससँग जोडिने कुरा रहेछ, मानवता सिकाउने कुरो रहेछ, समाजलाई सिकाउने कुरा रहेछ, समाजमा आफ्नो भूमिका सिकाउने कुरा रहेछ। आखिर कविता त आखिर कविता मात्रै भनेर जुन रूपमा हामीले हेरिरहेका थियौँ त्यस्तो होइन रहेछ। हामीले देखेका महान चाहिँ राजनीतिक व्यक्तित्व, ठुला ठुला चाहिँ महलमा ठुला ठुला गाडीमा हिँड्ने मानिस बाहेक अरू त साना मान्छे हुन्, भुइँ मान्छे हुन् जस्तो लाग्थ्यो, पक्कै पनि लागेको थियो होला। आज यति सुनिरहँदा मलाई पनि लाग्छ, पक्कै तपाईँहरूलाई पनि लागेको छ, साँच्चै डाक्टर नवराज लम्सालबाट हामीले धेरै कुरा सिक्नुपर्छ भन्ने आभास तपाईँहरूमा होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेका थियौँ। उहाँका शब्दहरूबाट जुन कुरा पुनिए यसले हाम्रो जीवनलाई अगाडि बढाउनको लागि, हाम्रो जीवन सङ्गत बनाउनको लागि, भोलि हाम्रो जीवन सफल बनाउनको लागि केही अनुकरणीय कार्य भयो होला जस्तो लाग्छ। अहिले दाइले भने जस्तै संसारमा हामी सुखका लागि भनेर धेरै भौतारिरहेका छौँ। हामीलाई थाहा छ सुख प्राप्तिका लागि मान्छेले धेरै सङ्घर्ष गर्छ। बिहान 5 बजे आउनु भएको छ, कोही 6 बजे आउनु भएको छ, यो जाडोमा ठुठु गर्दै कक्षामा पढ्न आउनु भएको छ। तपाईँसँग सपना छ, तर त्यो सपना कहाँ गएर टुङ्गिने हो भन्ने कुरा जुन अन्यलता छ, त्यो अन्यलतालाई डाक्टर नवराज लम्सालबाट हामीले सिक्नुपर्छ। सुख सयल भन्ने कुरा जीवनमा के रहेछ भन्ने कुरा उहाँबाट हामीले सिक्नुपर्छ। धेरै नजिकबाट हामीले उहाँलाई हेर्ने गर्छौँ। दाइको जीवनशैली हेर्दाखेरि त्यस्तै जीवनशैली आफ्नो नै भइदिए हुन्थ्यो जस्तो हामी पनि अनुभूति गर्छौँ। अत्यन्त सरल जीवनशैली यापन गरेर धादिङको ज्यामुरुङमा जन्मिएर झोला बोकेर काठमाडौँ पुगेको मान्छे आज नेपालको होइन विश्वको सम्पत्ति बनेर चाहिँ उभिन सफल हुनुभएको छ। नीलकण्ठ बहुमुखी क्याम्पसको तर्फबाट उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै एकचोटि गडगाहाट ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हुन त जति बेला उहाँले मदन पुरस्कार प्राप्त गर्नुभयो, समूह सर यहीँ हुनुहुन्छ, हामीले क्याम्पसको ढोकामा ल्याएर दाइलाई सम्मान गर्न पाउँदा हाम्रो आँखाबाट आँसु झरेको थियो। त्यति बेला हामीले बिदाको समय थियो, विद्यार्थीहरू यसै गरी राख्न पाएनौँ, तर त्यो अवसर आज प्राप्त भयो। हामीलाई थाहा छ दाइबाट अझ धेरै कुराहरू आउँछ र ती कुराहरू धेरै साहित्यिक रचनाहरू आउँछ, अझै आउन बाँकी छ। दाइ त अझै तन्नेरी हुनुहुन्छ। मलाई लाग्छ मैले देखेको डाक्टर नवराज लम्साल, विशेष गरी हाम्रो सरोजी पनि हुनुहुन्छ, एउटै खाटमा हामी धादिङमा चाहिँ संसारको क्षेत्रमा राम्रो गर्नुपर्छ भनेर आर्केमा एउटै खाटमा लम्बसार 4-5 जना सुतेर हामी दिव्येन्द्र सर यहीँ हुनुहुन्छ, हामीले त्यसरी यो बेला केही गर्नुपर्छ होला भन्ने तन्नेरी उमेरमा हामीले थालेको नवराज लम्साल देख्दा जस्तो हुनुहुन्छ, आज त्योभन्दा तन्नेरी भएको देख्छु। यसको अर्थ के हो भने अझै उहाँका सशक्त साहित्यिक स्रष्टा चाहिँ सिर्जनाहरू हामीले प्राप्त गर्छौँ। त्यो सिर्जनामा दाइको त नाम पक्कै अडिन्छ, धादिङवासी भएको नाताले हाम्रो पनि कहीँ न कहीँ गर्वको अनुभूति हुन्छ। दाइलाई त्यो शुभेच्छा, त्यो चाहिँ दाइबाट हामी सिङ्गो समुदायलाई, यस क्याम्पसलाई आशीर्वाद पनि आशा गर्दै र विशेष गरी दाइलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। व्यस्त समय हुन्छ, हामीलाई थाहा छ, हामीले अगाडि नै लिएर आउन खोजेका थियौँ। हामीले धेरै यस्ता कार्यक्रमहरू तपाईँहरूलाई समेट्ने गरेका छौँ र यस्ता अतिरिक्त क्रियाकलापहरूमा, अन्य गतिविधिहरूमा तपाईँहरूको सहभागिता यस्तै सक्रिय रहोस्। तपाईँको सक्रियताले हामीलाई ऊर्जा दिन्छ, होइन यस्तो कार्यक्रम त अझ राख्नुपर्छ भन्ने लाग्छ। तपाईँको निष्क्रियता भयो भने दुई चारवटा कार्यक्रम काट्दिउँ जस्तो लाग्छ। त्यसैले यो कार्यक्रम थपौँ थपौँ जस्तै लाग्ने गरी जुन खालको सक्रिय सहभागिता तपाईँहरूले जनाउनु भयो, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र विशेष गरी समूह सर यस्तो व्यस्त चिसो समयमा पनि आएर लामो समयसम्म यसरी बस्नुभएको छ। अरू अतिथिज्यूहरू नवराजी, राजराम सरहरू हाम्रो चाहिँ यहाँ आएर यति लामो समयसम्म बस्नु भएको छ। हाम्रो दिव्य दर्शनको रेडियो लोक के अरे नीलकण्ठ एफएमको चाहिँ साथीहरू आएर जुन रेकर्ड गर्नुभएको छ, उहाँहरूले हामी यो पछि बजाउँछौँ रेकर्ड भएको कुराहरू। यहाँहरू सबैप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै नीलकण्ठ बहुमुखी क्याम्पसको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक सम्मान गर्दै पुनः नवराज दाईप्रति हार्दिक उच्च सम्मान व्यक्त गर्दै कार्यक्रम समापन भएको जानकारी गराउँछु।